विद्यार्थी संगठन खारेजीबाट सरकार पछि नहट्ने बालेन शाहको निर्देशन। शैक्षिक संस्थाहरूमा विद्यार्थी र कर्मचारी संगठन हटाउने निर्णय कार्यान्वयन गर्नु। स्वास्थ्य र शैक्षिक संस्थामा दलीय कर्मचारी संगठन हटाउन उपकुलपतिलाई प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन। गृहमन्त्री गुरुङले लुकाए सेयर, स्पष्टीकरणमा पनि झुट बोले। गृहमन्त्री गुरुङको प्रश्न, सेयर लगानी गर्नु कहिलेदेखि अपराध भयो? पार्टी निर्णयको पालना गर्छु, अनुसन्धानमा सहयोग गर्न तयार छु, गृहमन्त्री गुरुङको भनाई। मिडिया ट्रायल उनीहरूको छटपटी मात्र हो, कारवाही रोकिँदैन, डगमगाइँदैन, गृहमन्त्री गुरुङको भनाई। गृहमन्त्री सुदन गुरुङको स्पष्टीकरणले उब्जाएका 5 प्रश्नहरू के के हुन् यसबारेमा विशेष जानकारी। जेनजी आन्दोलनपछि सुदन गुरुङले किनेका थिए 50 लाख बढीको सेयर। 16 सदस्यीय बने रासोपा सचिवालय। ओली र लेखकलाई रिहा नगरी प्रधानमन्त्रीलाई नै गोली हान्छु भन्ने सानो भाइ समातिए। प्रधानमन्त्री र गृहमन्त्रीलाई गोली हान्ने धम्की दिएका थिए। बालेन शाहको कडाई, प्रधानमन्त्री कार्यालयबाट स्वीकृत नगराई कुनै पनि सूचना सार्वजनिक गर्न नपाइने। भूपदेव शाह बने रासोपाको महामन्त्री। सरकारले किन गर्यो अर्धमासिक तलब भुक्तानीको निर्णय? विदेशमा कस्तो छ अभ्यास? यसबारेमा विशेष जानकारी। गृहमन्त्री गुरुङलाई जेनजी नेताहरूको सुझाव, फेसबुकमा स्पष्टीकरण होइन, राजीनामा दिनुस्। बालेन सरकारले बनाएको आयोगले गर्न सक्दैन कसैलाई कारबाही। रवि लामिछानेलाई भेटेर के भने गृहमन्त्री सुदन गुरुङले, यसबारेमा महत्त्वपूर्ण जानकारी। 15-15 दिनमा कसले पाउँछन् तलब? आजकै समाचारमा हेर्नुहोस्। रासोपाले घटाए सांसदहरूको लेभी, अब कति फिक्का भयो केन्द्रको निर्णय, बाध्यकारी भएनन् स्थानीय तह। तलब विभेद, कर्मचारीलाई महिनामा 2 पटक, शिक्षकलाई भने उधारो। रासोपाले वैशाख 20 गते स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार आह्वान गर्ने। गृहमन्त्रीको विषयमा रासोपाभित्र तैचुप मैचुप, बैठकमा नामै उच्चारण भएन। उपकुलपतिहरूलाई प्रधानमन्त्री बालेनले भने अप्ठ्यारोमा सहयोग गर्छु। आगामी 3 दिन विभिन्न स्थानमा अत्याधिक गर्मी हुने, यस्ता उपाय अपनाउन सुझाव। कंग्रेसको कार्यक्रम कार्यविधि, मञ्चमा प्रमुख अतिथि र एकजना मात्रै, तोकिएको समयमा बोलिसक्नुपर्ने। पार्टीमा सबैलाई मिलाउने मेरो जिम्मेवारी हो, मिलाउँछु, कंग्रेस सभापति गगन थापाले भने। पेट्रोलियम पदार्थको मूल्य घटाउन माग गर्दै निगम नजिक प्रदर्शन। सुदनलाई देखाउँदै नेताहरूले रविलाई भनेका थिए, भूपदेवलाई महामन्त्रीमा रोकौं। रासोपाका सांसद थापामाथि होटल खर्च नतिरेको आरोप। रासोपाका सांसदकै श्रीमतीले फेसबुकमा खोले पोल। थापा र खड्का बीचको भेटले कंग्रेसमा आइस ब्रेक, एकता कायम राख्न देउबा मोडालिटी। गृहमन्त्री गुरुङमाथि लागेका आरोपहरूको छानबिन गर्न नेपाली कंग्रेसको माग। कंग्रेसको कार्यविधि, कार्यक्रमको मञ्चमा दुईजना मात्रै, प्रमुख अतिथि समयमा नआए नकुर्ने, ब्याच माला खाँदा पनि निषेध। अमेरिकी सहायक विदेश मन्त्रीको भ्रमण, रविसँग भयो अमेरिका नेपाल सहकार्यका क्षेत्रबारेमा छलफल। कंग्रेसले वैशाख 11 गते संसदीय दलको नेता चयन गर्ने चुनावी कार्यतालिका प्रकाशित। जब सटरभित्र झुन्डाइएका सामान नगर प्रहरीले थुत्दै मिल्काए, जफत गरे, त्यसपछि भयो ठूलो हंगामा। स्थानीय तह उम्मेद्वार छनौटको रूपरेखा तयार पार्न रासोपाले दियो विपिन आचार्यलाई जिम्मेवारी। विद्यार्थी संगठन हटाउन प्रहरी बल प्रयोग गर्न सकिने निर्णयले ल्यायो तरंग। के भन्छन् विद्यार्थी नेताहरू? आजकै समाचारमा हेर्नुहोस्। कानुन सम्मत मेरो पनि सम्पत्ति छानबिन होस्, तर व्यक्ति छानेर होइन, गगन थापाको भनाई। पार्टीका सबै नेताहरूलाई मिलाएर लैजान संवादमा छु, गुट स्वीकार्य हुँदैन, गगन थापाको जिकिर। अमृत झा अझै जेलमा, सरकारले किन ढाँट्यो? यसबारेमा महत्त्वपूर्ण जानकारी। केरामा बिचौलियाको ब्रह्मलुट, चर्को मूल्यको मारमा उपभोक्ता, भाउ नपाउँदा किसानमा छटपटी। रासोपा केन्द्रीय समिति बैठक, गृहमन्त्री बारेमा मौन, के के भए निर्णय? आजकै समाचारमा हेर्नुहोस्। एकपछि अर्को गर्दै किन विवादमा पर्दैछन् बालेन सरकारका मन्त्री? कंग्रेस अनुशासन समितिले पूर्णबहादुर खड्काको स्पष्टीकरण फिर्ता लिने निर्णय गरेन। गृहमन्त्रीको विषयमा पार्टी र सरकारले अध्ययन गरिरहेका छन्, महामन्त्री शाहको भनाई। सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै मसाल जुलुससहित सडकमा विद्यार्थी। सीमामा 100 रुपैयाँको सामानमै कडाई, जनता आक्रोशित, व्यवसाय विभाजित। नयाँ सवारी चालक अनुमति पत्र पूर्ण सुरक्षित, व्यावहारिक र गुणस्तरीय, सञ्चार मन्त्रालयको जिकिर। डीआईजीका नाममा उठाइन्छ तस्करी, सलामी दस्तुर। घुमुवा प्रहरी विवादले खुल्यो पोल। रासोपा बैठकपछि प्रवक्ता मनिष झाले भने गृहमन्त्रीको विषय आजको एजेन्डा थिएन। सशस्त्रको डीआईजी बढुवामा राति पनि जुटेन सहमति। प्रदेश खारेजीका लागि 2/3 पुर्याउन सहयोग गर्छौं, राप्रपाका नेता ज्ञानेन्द्र शाहीको भनाई। गृहमन्त्री बारेमा सरकारले धारणा स्पष्ट पार्नुपर्छ, स्टन्टले देश चल्दैन, राजेन्द्र लिङ्गदेनको आपत्ति। राप्रपालाई खरानी बनाउनुपर्छ भन्नेहरू अब सम्झौता हुँदैन, लिङ्गदेनको जिकिर। पत्रकारसँगको फोन संवाद भाइरल भएसँगै सप्तरीका माथि थालियो छानबिन। युएई जान लागेका नेपालीको पासपोर्टमा रोजगारी निषेध लेख्ने 2 जना अध्यागमन अधिकृतमाथि कारबाही। बस पार्क बाहिरबाट यातायात सेवा सञ्चालन गर्न नपाइने। त्रिभुवन विमानस्थलको उडान समय फेरबदल, अब दैनिक 7 घण्टा बन्द हुने। गृहमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, खुशबु ओलीको भनाई। संसदीय समितिका सभापतिलाई सभामुखको निर्देशन, दलको आस्था नदेखाई काम गर्नुहोस्। कान्छाराम तामाङलाई कंग्रेसले सोध्यो, 3 दिने स्पष्टीकरण। प्रतिनिधि सभा नियमावलीमाथि छलफल, महाभियोगको विषयमा जुटेन सहमति। खाडी तथा पश्चिम एसियाका 12 देशमा खुल्यो श्रम स्वीकृति। अर्थमन्त्रीले गरे विषयगत मन्त्री र सचिवहरूसँग बजेट तयारीको छलफल। सबै विमानस्थलमा पार्किङ शुल्क संशोधन हुने समिति गठन। विदेशी नागरिकमाथि कुटपिट गर्ने 3 जना पक्राउ। अनुशासन समितिले भन्यो, पूर्णबहादुर खड्काले स्पष्टीकरण नदिने कुरा कल्पना पनि गर्न सकिँदैन। अपाङ्गता महासंघमा अमानवीय व्यवहार, लछार पछार पारियो, बुट बजार्दै हुलचेयर मिल्काइयो। एकै दिन 53 फार्ममा अनुगमन। शेयर बजारमा नयाँ व्यवस्थाप्रति लगानीकर्ता असन्तुष्ट, अनुचित प्रभावमा गैरकानुनी नीति लागू गरेको आरोप। आज देशभरका विभिन्न स्थानमा हुनेछ वर्षा। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। T20I series Nepal युएईसँग 6 विकेटले पराजित। इरानी राष्ट्रपतिले अमेरिकासँग तनाव कम गर्न कूटनीतिक मार्ग अपनाउनु पर्ने बताए पनि वार्ता अनिश्चित। अमेरिकी शान्ति वार्तामा सामेल हुने विषयमा अझै पनि निर्णय भएको छैन भन्दै इरानको भनाई। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा दैनिक 2वटा अन्डा एक महिनासम्म खाँदा शरीरमा के हुन्छ, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2083 साल वैशाख 8 गते मंगलबार, इस्वी सम्वत 2026 अप्रिल 21 तारिक। आज वैशाख शुक्ल पञ्चमी तिथि, मंगल चौथी व्रत, छन्द दिवस, आद्य गुरु शङ्कराचार्य जयन्ती, श्री मच्छिन्द्रनाथ रथयात्रा प्रारम्भ रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। विद्यार्थी संगठन खारेजीबाट सरकार पछि नहट्ने प्रसङ्गबाट। सरकारले विश्वविद्यालयबाट दलीय विद्यार्थी र कर्मचारीको संगठन खारेजीको अडान कायमै राखेको छ। मन्त्री परिषदबाट स्वीकृत भएको शासकीय सुधार सम्बन्धी कार्यसूचीको बुँदा नम्बर 86 मा उल्लेखित विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी संगठनका संरचना 60 दिनभित्र हटाई 90 दिनभित्र student council voice of student संयन्त्र विकास गर्ने उल्लेख छ। यसलाई कार्यान्वयन गर्न प्रधानमन्त्री बालेनले निर्देशन दोहोऱ्याएका छन्। विश्वविद्यालयका उपकुलपतिहरूलाई प्रधानमन्त्री बालेनले सिंहदरबारमा बोलाएका थिए। छलफलका क्रममा कुलपति समेत रहेका प्रधानमन्त्री बालेनले दलीय विद्यार्थी तथा कर्मचारी संगठनका संरचनाहरू तत्काल हटाउने निर्णय कार्यान्वयन गर्न निर्देशन दिए। उपकुलपतिहरूलाई प्रधानमन्त्री बालेनले शैक्षिक संस्थामा राजनीति गर्न नहुने र दलीय संगठनका संरचना हटाउन ऐन बाधक नहुने पनि सन्देश दिए। अस्पताल, क्याम्पस, विद्यालय जस्ता पवित्र ठाउँमा कुनै पनि दलको झण्डा, प्रभाव वा संगठन राख्न हुँदैन। राजनीति गर्ने भए पेसागत जिम्मेवारीबाट अलग भएर पूर्ण रूपमा राजनीतिमा लाग्नु प्रधानमन्त्री बालेनले उपकुलपतिहरूसँग भनेका छन्। सिंहदरबारमा प्रधानमन्त्री बालेनले 3 घण्टा छलफल गरे। विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री शाहसँग उपकुलपतिहरूले आफ्नो विश्वविद्यालयको समस्या पनि सुनाएका थिए। उपकुलपतिहरूले विश्वविद्यालयमा विद्यार्थी संगठनका नेताले दिएको दुःखदेखि अस्पतालमा भइरहेको बिमाको समस्यासम्म सुनाए। नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धनेश्वर नेपालले विद्यार्थी संगठनका संरचना हटाउन खोज्दा धम्की र आक्रमण खेप्नु परेको भन्दै असुरक्षाको चासो समेत राखेका थिए। प्रधानमन्त्री बालेनले संगठनका सबै संरचना हटाउन समस्या भए सुरक्षाका लागि खबर गर्न आग्रह गरे। राजनीतिक संरचनाका संरचना हटाउन कुनै पनि सुरक्षाको समस्या आएमा तुरुन्तै सम्बन्धित मन्त्रालय वा आफ्नो सचिवालयमा खबर गर्नु प्रधानमन्त्री बालेनले भने। सुरक्षा संयन्त्र लगायत आवश्यक पर्ने सबै सहयोग उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको छ। प्रहरी प्रशासनले आफ्नो कर्तव्य पालना गर्ने बताउँदै ढुक्क भएर जिम्मेवारी पूरा गर्न उपकुलपतिहरूलाई उनले आग्रह गरेका छन्।
गृहमन्त्री सुदन गुरुङले विवादित व्यवसायी दीपक भट्टसँग जोडिएर आएको विषयमा स्पष्टीकरण दिइसकेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले सम्पत्ति विवरण सार्वजनिक गर्दा नै आफूसँग भएको सेयर कारोबार बताउँदै गैरकानुनी काम आफूले नगरेको दावी गरेका हुन्। 25 लाखको सेयर लुकाएको भनिएको छ। उनले भने, वास्तविकता के हो भने सबै सेयर एउटै प्रकृतिका हुँदैनन्। मैले धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर 2 करोडभन्दा बढी लगानी सम्पत्ति विवरणमै स्पष्ट उल्लेख गरेको छु, जुन जो कोहीले पनि मन्त्री परिषदको वेबसाइटमा हेर्न सक्नुहुन्छ। स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोमा भएको लगानी पनि यही समूहभित्र समेटिएको हो। यो लुकाउने विषय होइन, वर्गीकरणको विषय हो, उनले भनेका छन्। सिधा कुरा, लुकाउने मान्छेले खुला रूपमा 2 करोडभन्दा बढी सम्पत्ति देखाउँदैन। मन्त्री हुनुअघि सेयर किनियो भनिएको छ। यो देशमा सेयरमा लगानी गर्नु कहिलेदेखि अपराध भयो? सम्पूर्ण कारोबार बैंकिङ च्यानल मार्फत भएको छ। उनले आफूले बैंकबाट पैसा कारोबार गरेको उल्लेख गर्दै यी सबै विषय लुकाउन नसक्ने पनि बताएका छन्। बैंकबाट गएको पैसाको सबै हिसाब हुन्छ, कहिले गयो, कहाँ गयो, कसलाई गयो भन्ने सबै देखिन्छ। यस्तो हिसाब हुने पैसा कसरी लुकाउने, कहाँ लुकाउने? अब स्रोतको कुरा, मैले लगानी गरेको रकम ऋण कर्जा मार्फत जुटाइएको हो र त्यसको लिखित तमसुक मिति 2080 5 महिना 29 को हो, जुन रेकर्डमा नै छ, उनले भनेका छन्। उनले ऋण लिएको रकम बैंक मार्फत नै लिएको र सोही रकम लगानीमा प्रयोग गरिएको भनेका छन्। त्यस्तै उनले पैसा कहाँबाट आयो भन्ने कुरा अनुमानको नभई कागज र बैंकको रेकर्डले प्रमाणित गर्ने विषय भएको बताए। उनले विवादित व्यक्तिहरूसँग साझेदार भनिएको प्रति पनि आपत्ति जनाउँदै भनेका छन्, एउटै कम्पनीमा सयौं हजारौं सेयर होल्डर हुन्छन्। सेयर किन्नु भनेको सबैसँग साझेदारी गर्नु होइन। यदि त्यसलाई आधार मान्ने हो भने त्यही कम्पनीमा लगानी गर्ने सबैलाई एउटा रूपमा दोषी ठहर गर्नै पर्ने हुन्छ, जुन न्यायोचित होइन। त्यही कम्पनीमा मिडिया हाउसदेखि बैंकसम्मका लगानी छन्, के ती सबै साझेदार वा दोषी हुन् त? उनले थप प्रश्न गरेका छन्। सेयर होल्डर हुनु अपराध हो कि चयन गरेर आरोप लगाउनु? गृहमन्त्री सुदन गुरुङले आफ्नो विषयमा उठेका प्रश्नहरूको जवाब दिँदै अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार रहेको पनि बताएका छन्। विवादित पृष्ठभूमिका व्यवसायीसँग आफू जोडिएपछि उठेका प्रश्नबारेमा बोल्दै उनले उक्त आरोप र सत्य एउटै कुरा नभएको जिकिर गरेका हुन्। म यति मात्र भन्न चाहन्छु, आरोप र सत्य एउटै कुरा होइन, निर्णय भावनाले होइन, प्रमाणका आधारमा हुनुपर्छ, गुरुङले भनेका छन्। तथापि म यस विषयमा पार्टीले गर्ने हरेक निर्णयको पूर्ण पालना गर्नेछु र अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार छु। उनले शहीदहरूको बलिदान र जेनजी आन्दोलनको मर्मले जिम्मेवार बनाउने भन्दै हल्ला मात्रै नभई प्रमाणमा उभिन समेत आग्रह गरेका छन्। त्यसैगरी उनले आफू विरुद्ध मिडिया ट्रायल र प्रायोजित हल्ला फैलाएको भन्दै भ्रष्टाचार विरुद्धको कारबाही कुनै पनि हालतमा नरोकिने लेखेका छन्। गृहमन्त्री गुरुङले आफ्नो फेसबुकमा लेखेका छन्, वर्षौंदेखि जसले राष्ट्रको ढुकुटीमा रगत पसिना साटेको पैसामा आँखा गाडेका छन्, उनीहरू आज डराएका छन्। मिडिया ट्रायल र प्रायोजित हल्ला त केवल उनीहरूको छटपटी मात्र हो, कारबाही रोकिँदैन, डगमगाइँदैन। उनले भ्रष्टाचार विरुद्धको कारबाहीमा अडिग रहने प्रतिबद्धता व्यक्त गर्दै ठूला भ्रष्टाचारीहरूमाथि यत्तिको मेहनत नदेखिएकोमा असन्तुष्टि जनाएका छन्। दिनको 50 करोड भ्रष्टाचार गर्नेको पछाडि पनि यत्तिको दुःख गरेर लागेको देखिन उनले थप लेखेका छन्। सुदन गुरुङले जेनजी आन्दोलनपछि आफू गृहमन्त्री बन्नुभन्दा 5 दिन अघिसम्म करिब 50 दिनभित्र धितोपत्र बजारमा 50 लाख रुपैयाँभन्दा बढीको सेयर किनेको विवरण फेला परेको छ। हामीलाई प्राप्त विवरण अनुसार गृहमन्त्री गुरुङले 2082 माघ 15बाट चैत 8 गतेसम्म 53,35,580 रुपैयाँको सेयर किनबेच गरेका छन्। यसबाट जेनजी आन्दोलनको 5 महिनापछि उनले दोस्रो बजारमा सेयर किन्न थालेको देखिन्छ। फागुन 21 को चुनाव सकेर गृहमन्त्री नियुक्त हुनुभन्दा 5 दिन अघिसम्म उनी सेयर खरिदमा सक्रिय छन्। त्यस्तै सम्पत्ति शुद्धिकरण अनुसन्धानका क्रममा पक्राउ परेका दीपक भट्ट समूहको कम्तीमा दुईवटा लघु बीमा कम्पनीमा पनि गृहमन्त्री गुरुङ 50 लाख रुपैयाँको संस्थापक सेयर लगानीकर्ता रहेको खुलेको छ। गृहमन्त्री सुदन गुरुङले सेयर लुकाएको खुलेको छ भने स्पष्टीकरणमा पनि झुट बोलेको खुलेको छ। गृहमन्त्री सुदन गुरुङले जति सम्पत्ति सार्वजनिक गरे त्यो नै विवादास्पद बन्यो। सयौं रोपनी जग्गा उनले आफ्नो सम्पत्तिमा देखाएका छन्, जुन हदबन्दीभन्दा बढी छ। हदबन्दीभन्दा बढी जग्गा राज्यले अधिग्रहण गर्नुपर्नेमा त्यो किन भएन भन्ने प्रश्न छँदैछ। उनले सम्पत्तिमा देखाएको 89 तोला सुन र 6 किलो चाँदी र विभिन्न कम्पनीमा रहेका करोडौं सेयर खरिदको स्रोत पनि पारदर्शी रूपमा उल्लेख गरेका छैनन्। उनले त्यति धेरै सम्पत्ति व्यवसाय, पैतृक सम्पत्ति र लगानीबाट आर्जित भनेर लम्पसम एकमुष्टमा लेखेका छन्। स्रोतदेखि नै स्पष्ट विवरण सार्वजनिक गरेका छैनन्। उनले दुईवटा माइक्रो इन्सुरेन्स कम्पनीमा थप 50 लाख रुपैयाँका 50,000 किता सेयर संस्थापक सेयर खरिद गरेको पनि खुलेको छ भने त्यसलाई उनले सम्पत्ति विवरणमा उल्लेख पनि गरेका छैनन्। सार्वजनिक ओहदामा भएका गृहमन्त्री गुरुङले लिबर्टी माइक्रो लाइफ इन्सुरेन्समा भएको 25,000 किता र स्टार माइक्रो इन्सुरेन्स कम्पनीको 25,000 किता सेयर आफ्नो सम्पत्ति विवरणमा उल्लेख नगर्नु उनीमाथि नैतिक र कानुनी प्रश्न उठेका छन्। गृहमन्त्री गुरुङले सार्वजनिक गरेको सम्पत्ति विवरणमा 2 करोड 74 लाख रुपैयाँ बराबरको लगानी धितोपत्रको दोस्रो बजारमा कारोबार हुने कम्पनीको सेयर रहेको उल्लेख गरेका छन्, जबकि उनले ती सेयर कुन कम्पनीका हुन् भन्ने उल्लेख गरेका छैनन्। आफ्नो स्वामित्वमा भएको सेयर विवरण सार्वजनिक नगर्दा मन्त्री गुरुङमाथि उठेको प्रश्नबारेमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र सरकारका तर्फबाट औपचारिक प्रतिक्रिया भने आएका छैनन्। हामीले यसबारेमा बुझ्न सरकारका प्रवक्ता सस्मित पोखरेल तथा रासोपाका महामन्त्री कवेन्द्र बुर्लाकोटी र प्रवक्ता मनिष झासँग सम्पर्क गरेका थियौँ, तर उनीहरूले यसबारेमा अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिएका छैनन्। आफ्नी श्रीमतीलाई स्वास्थ्य बीमा बोर्ड सदस्यमा नियुक्त दिलाएको विषय उठेपछि श्रम मन्त्री दीपक शाहलाई तुरुन्तै हटाएका प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री गुरुङको सेयर कारोबारको विषयलाई कसरी लिन्छन् चासोको विषय बनेको छ। कुनै पनि सम्पत्ति वा सेयर किन्नु, त्यसको स्वामित्व धारणा गर्नु वा बेच्नु आफैमा गैरकानुनी होइन, तर ती सम्पत्ति किन्दा, स्वामित्वमा राख्दा वा बिक्री गर्दा कानुनी प्रक्रिया पूरा गरिएको छ कि छैन, त्यो सम्पत्ति किन्ने स्रोत कानुनी हो कि होइन भन्ने चाहिँ मुख्य प्रश्न हो। सार्वजनिक पदमा रहेका व्यक्तिले कानुनत घोषणा गर्नुपर्ने थियो। पहिलो, गृहमन्त्री गुरुङले मन्त्री पद सम्हालेपछि दायर गरेको सम्पत्ति विवरणमा यी सेयर सम्पत्ति उल्लेख गरेका छैनन्। कानुनी रूपमा यस्तो खुलासा हुनुपर्ने थियो। उनले लगुम प्रिमियम अपार्टमेन्ट्समा 57,000 किता, होप होल्डिङ्समा 30,000 र एडभेन्चर भिल्ला प्रणालीमा 70,000 किता संस्थापक सेयर रहेको विवरणमा खुलाएका छन्। तर लिबर्टी माइक्रो लाइफ र स्टार माइक्रो इन्सुरेन्सको संस्थापक सेयर विवरण भने लुकाएका छन्। कम्पनी रजिस्ट्रारको कार्यालयको विवरण अनुसार गुरुङका नाममा लिबर्टी र स्टार माइक्रो इन्सुरेन्सको 25-25 हजार किता संस्थापक सेयर छ। उक्त सेयर अङ्कित मूल्य 100 रुपैयाँ रहेको पनि सोही विवरणमा देखिन्छ, तर गुरुङले आफ्नो सम्पत्ति विवरणमा भने कम्पनीको नाम उल्लेख गरेका छैनन्। मन्त्री गुरुङले 23 र 24 भदौ 2082 को जेन्जी आन्दोलनबाट राजनैतिक यात्रा सुरु गरेका हुन्। कुनै पनि अगुवा नरहेको उक्त आन्दोलनको अनुहार बनेर हामी नेपालका संस्थापक सुदन गुरुङ उदाएका थिए। स्पष्टीकरणमा पनि गृहमन्त्रीले झुट बोलेको खुलेको छ। दुई माइक्रो इन्सुरेन्समा गरेको लगानी बारेमा प्रश्न उठेपछि गुरुङले सामाजिक सञ्जालबाट प्रतिक्रिया दिँदै आफूले ऋण लिएर सेयर किनेको बताएका छन्। धितोपत्र बजारमा कारोबार हुने सेयर 2 करोड भन्दा बढीको रहेको विवरणमा उल्लेख गरेको र दुई माइक्रो फाइनान्सको सेयर पनि त्यसैमा पर्ने दावी गुरुङले स्पष्टीकरणमा दिएका छन्। तर उनले सम्पत्ति विवरणमा उल्लेख गरेको विषय र स्पष्टीकरण दिएको विषय फरक परेको छ। उनले 2,74,56,200 रुपैयाँ बराबरको धितोपत्र बजारमा कारोबार हुने सेयर रहेको सम्पत्ति विवरणमा देखाएका छन्। त्यो रकमको स्रोत व्यवसाय, पैतृक सम्पत्ति र लगानी रहेको दावी सम्पत्ति विवरणमा छ। जबकि सामाजिक सञ्जालमा स्पष्टीकरण दिने क्रममा उनले त्यो सेयर किन्ने स्रोत ऋण भएको दावी गरेका छन्। मैले लगानी गरेको रकम ऋण कर्जा मार्फत जुटाइएको हो र त्यसको लिखित तमसुक मिति 2080 5 महिना 29 को हो, जुन रेकर्डमा नै छ। मन्त्री गुरुङले भनेका छन्। उक्त तमसुक अनुसार ऋण लिएको रकम बैंकिङ च्यानल मार्फत आएको छ र सोही रकम लगानीमा प्रयोग गरिएको हो। अर्कातिर धितोपत्र बजारमा कारोबार हुने सेयरमा दुई माइक्रो इन्सुरेन्सको सेयर समेत रहेको गुरुङको दावी पनि झुटो देखिएको छ। गुरुङले धितोपत्र बजारमा कारोबार हुने सेयरमै यी दुई कम्पनीको सेयर पनि समावेश रहेको उल्लेख गरेका छन्। मैले धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर 2 करोड भन्दा बढी लगानी सम्पत्ति विवरणमा स्पष्ट उल्लेख गरेको छु, जुन जो कोहीले मन्त्री परिषदको वेबसाइटमा हेर्न सक्नुहुन्छ। स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोमा भएको लगानी पनि यही समूहभित्र समेटिएको हो। यो लुकाउने होइन, वर्गीकरणको विषय हो, उनले दावी गरेका छन्। तर यथार्थ भने भिन्न छ। Liberty micro life insurance company र स्टार माइक्रो इन्सुरेन्स दुवै कम्पनी अहिलेसम्म आइपिओमा गएकै छैनन्। आइपिओमा जाँदै नगएका कम्पनीको सेयर धितोपत्र बजारमा कारोबार नै हुँदैन। यसरी नेपाल स्टक एक्सचेन्जमा सूचीकृत नै नभएका सेयर पनि धितोपत्र बजारमा कारोबार सेयर रहेको भनेर उनले दोस्रो झुट बोलेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालय विस्तार गरिएको छ। सभापति रवि लामिछानेको प्रस्तावमा सोमबार बसेको केन्द्रीय समिति बैठकमा 2 जना सदस्य थप गरिएको हो। यो सँगै रासोपाको सचिवालय संख्या 16 पुगेको छ। यसअघि रासोपा सचिवालयमा 14 जना सदस्य थिए। प्रवक्ता मनिष झाका अनुसार सोमबार सागर ढकाल र सरिता श्री गेवालीलाई सचिवालयमा राख्ने प्रस्ताव सभापति रवि लामिछानेले गरेका थिए। उक्त प्रस्ताव बैठकबाट पारित भएको प्रवक्ता झाले जानकारी दिए। रासोपा सचिवालय सदस्यको संख्या यस प्रकार रहेको छ। रवि लामिछाने सभापति, स्वर्णिम वाग्ले उपसभापति, कवेन्द्र बुर्लाकोटी महामन्त्री, भूपदेव शाह महामन्त्री, विपिन आचार्य सहमहामन्त्री, लिमा अधिकारी कोषाध्यक्ष, बसुमा तामाङ सहकोषाध्यक्ष, मनिष झा प्रवक्ता, गणेश पराजुली सचिवालय सदस्य, दीपक बोहरा सचिवालय सदस्य, विराज भक्त श्रेष्ठ, शिशिर खनाल, सोभिता गौतम, हरि ढकाल, सागर ढकाल र सरिता श्री पनि सचिवालय सदस्य रहेका छन्।
पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कंग्रेस नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई रिहा नगरे प्रधानमन्त्रीलाई नै गोली हान्छु भन्ने व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा बझाङको थलरा गाउँपालिका 4 मयलका 20 वर्षीय सानुभाइ भनिने साजन विष्ट छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धानको कार्यालयको टोलीले पक्राउ गरेको हो। उनले सानुभाइ नामको फेसबुक आइडीबाट ओली, लेखक र पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई तुरन्त रिहा गर्न भनेका थिए। अन्यथा प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङलाई गोली हान्न टिम बाध्य हुने बताएका थिए, जसका लागि AK-47 जस्ता अत्याधुनिक हतियारहरू काठमाडौँ भित्रिसकेको बताएका थिए। यसरी धम्की दिने सानुभाइलाई सिनामङ्गलबाट पक्राउ गरेको अपराध अनुसन्धान कार्यालयका एसपी रामेश्वर कार्कीले बताएका छन्। पक्राउ परेका उनी विरुद्ध साइबर कसुरमा अनुसन्धानका लागि साइबर ब्युरो पठाइएको छ। उनी पछिल्लो 5 वर्षदेखि भारतको बेङ्गलोरमा बस्दै आएका थिए, जहाँ उनले फेन्सी स्टोरमा काम गर्ने गरेको पाइएको छ। उनी भारतमा रहँदा पनि विभिन्न अपराधमा मुछिएको प्रहरीको भनाइ छ। प्रधानमन्त्री बालेन्द्र शाहले सिंहदरबारभित्रका कुनै पनि सूचना सार्वजनिक गर्नुअघि अनिवार्य रूपमा स्वीकृत गराउन मातहतका निकायलाई निर्देशन जारी गरेका छन्। प्रधानमन्त्री कार्यालयमा सबै खालका विज्ञहरू रहेको र उनीहरूलाई छुट्टा छुट्टै मन्त्रालय हेर्ने जिम्मेवारी दिएको भन्दै कुनै पनि सूचना प्रकाशन गर्नुअघि अनुमति लिन निर्देशन दिएको एक अधिकारीले जानकारी दिए। अबदेखि कुनै पनि सूचना विज्ञप्ति जारी गर्नुअघि प्रधानमन्त्री कार्यालयबाट एप्रुभल गराउन निर्देशन प्राप्त भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिब निवारण मन्त्रालयका एक उच्च अधिकारीले भने कर्मचारीहरू यसअघि यस्तो आदेश कहिले पनि नभएको बताउँछन्। चैत 13 गते प्रधानमन्त्री नियुक्त भएका बालेन्द्र शाहले राजनीतिक सल्लाहकार, सञ्चार र जनसम्पर्क विज्ञ राखेर कार्यालय टिम बनाएका छन्। सबै मन्त्रालयमा सूचना दिनको लागि प्रवक्ता, सूचना अधिकारी तोकिएका छन्, तर परिपक्व नभई सूचना बाहिरिने गरेको निर्णय हुनुअगावै कतिपय विषय सार्वजनिक भएको लगायतका कारण देखाएर प्रधानमन्त्री कार्यालयले यो प्रावधानको अभ्यास गरेको बताएको छ। रासोपाले भूपदेव शाहलाई महामन्त्री चयन गरेको छ। सोमबार बसेको केन्द्रीय समिति बैठकले शाहलाई महामन्त्री बनाउने प्रस्ताव अनुमोदन गरेको प्रवक्ता मनिष झाले जानकारी दिए। शाह यसअघि पार्टीमा केन्द्रीय सदस्य रहेका थिए। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले पद छाडेर रासोपा प्रवेश गर्दा भूपदेव पनि उनीसँगै सचिवालयमा थिए। प्रमुख स्वकीय सचिव भएर काम गरेका उनी बालेन निकटका पात्र मानिन्छन्। पछिल्लो पटक फागुन 21मा भएको प्रतिनिधि सभा निर्वाचनमा उनी अछाम क्षेत्र नम्बर 2बाट उम्मेद्वार भएका थिए। यद्यपि उनी निर्वाचनमा भने पराजित भएका थिए। अर्थ मन्त्रालयले सरकारी कर्मचारीहरूको तलब भुक्तानी प्रणालीलाई मासिकबाट अर्धमासिक रूपमा रूपान्तरण गर्ने औपचारिक निर्णय गरेको छ। यो निर्णय कार्यान्वयनमा आएपछि सबै राष्ट्रसेवक कर्मचारीहरूले हरेक 15 दिनमा एकपटक गरी महिनामा 2 किस्तामा तलब भत्ता प्राप्त गर्नेछन्। हालसम्म नेपालमा मासिक रूपमा तलब भत्ताको विवरणको व्यवस्था छ। हरेक महिनाको अन्तिम सातामै सम्बन्धित कर्मचारीको बैंक खातामा तलब भत्ता पठाउने गरिन्छ। यो परम्परागत भुक्तानी प्रणालीको सट्टा अब कर्मचारीले आफ्नो कुल आम्दानीको 50% रकम मध्ये प्रत्येक 15 दिनमा प्राप्त गर्ने व्यवस्था मिलाउने निर्णय गरेको अर्थ मन्त्रालयका अधिकारीले बताए। अर्थ मन्त्रालयले यो निर्णय कार्यान्वयनका लागि आवश्यक प्राविधिक तयारी सुरु गर्न महालेखा नियन्त्रक कार्यालयलाई 4 वैशाखको पत्र मार्फत भनिसकेको छ। विदेशमा कस्तो छ त अभ्यास? पश्चिमी मुलुकहरूमा यस्तो भुक्तानी प्रणाली भने सामान्य मानिन्छ, तर नेपाल र नेपालका छिमेकी तथा प्रमुख वैदेशिक रोजगारी गन्तव्य मुलुकहरूको सन्दर्भमा भने यो नयाँ हो। भारतमा पनि उच्च पदस्थ IAS अधिकारीहरू सहित अधिकांश सरकारी कर्मचारीहरूले अझै पनि मासिक रूपमा तलब पाउने प्रचलन छ। त्यसैगरी चीनमा पनि सार्वजनिक क्षेत्रका कर्मचारीहरू सामान्यतया मासिक भुक्तानी प्रणालीमै छन्। खाडे मुलुकहरूमा पनि मासिक तलब भुक्तानीकै व्यवस्था रहेको छ। त्यसैगरी नेपालले अपनाएको नयाँ प्रणाली संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया जस्ता देशहरूसँग भने मिल्दोजुल्दो रहेको छ। गृहमन्त्री सुदन गुरुङ सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका व्यवसायी दीपक भट्टसँग व्यापारिक साझेदारी लगायतका कारण विवादको घेरामा छन्। त्यस्तै जेनजी आन्दोलनपछि खरिद गरेको सेयरबारेमा सम्पत्ति विवरणमा नखुलाएको आरोप पनि उनीमाथि लागेको छ। यस विषयमा सोमबार गृहमन्त्री गुरुङले सामाजिक सञ्जाल मार्फत प्रष्टीकरण पनि दिइसकेका छन्। म यस विषयमा पार्टीले गर्ने हरेक निर्णयको पूर्ण रूपमा पालना गर्नेछु र अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार छु उनले भनेका छन्। जेनजी अगुवाहरू भने उनले राजीनामा दिएर छानबिनमा सघाउनु पर्ने बताउँछन्। माजिद अन्सारीले गुरुङमाथि उठेका प्रश्नहरूको निष्पक्ष छानबिन हुनुका लागि गृह मन्त्रालयबाट उनले तत्काल राजीनामा दिनुपर्ने बताए। जेनजीहरूको मूल एजेन्डा नै कसैमाथि प्रश्न उठिसकेपछि उसले निष्पक्ष तवरबाट उत्तर दिनुपर्छ भन्ने रहेको उनको भनाइरहेको छ। गृहमन्त्री पनि जेनजी आन्दोलनकारी भएकै कारणले गर्दा उहाँले मार्ग प्रशस्त गर्नुपर्छ, उहाँले आफूमाथि निष्पक्ष छानबिन हुन दिनुपर्छ, प्रधानमन्त्रीले एउटा निष्पक्ष टोली बनाउनुपर्छ माजिदले हामीसँग भने। गृह नेपाल प्रहरी मातहतमा छ र अनुसन्धान नेपाल प्रहरीले नै गर्ने हो। त्यसैले उहाँ गृहमन्त्री हुँदाहुँदै अनुसन्धान हुने हो भने त्यहाँ स्वार्थको द्वन्द्व हुन्छ, त्यसैले उहाँले राजीनामा दिनुपर्छ। त्यसैगरी गृहमन्त्रीका व्यक्तिगत कुरालाई जनताको नेताप्रति र एउटा पुस्ताप्रतिको विश्वासलाई कमजोर बनाउन दिन नहुने जेनजी अगुवा तनुजा पाण्डेको भनाइरहेको छ। त्यसैगरी यतार्कोतर्फ रक्षा बम पनि अनुसन्धानलाई सघाउन आवश्यक पर्ने सबै कदम गुरुङले चाल्नुपर्ने बताउँछिन्। राज्यको उच्च पदमा पुग्नेहरू भ्रष्टाचार गरेर पैसा थुपार्छन् भन्ने भाष्य बलियो बन्दै गएका बेलामा उनीहरूको सम्पत्ति छानबिन गर्छु भन्ने सरकार वा नेताले नेपाली समाजमा राम्रै तारिफ पाउँछन्। जेनजी आन्दोलनपछि त झन् उच्च पदस्थको सम्पत्ति छानबिनको मुद्दा झन्झन बलियो बन्दै गएको छ। सुशीला कार्की अन्तरिम प्रधानमन्त्री हुँदा सम्पत्ति छानबिन आयोग बनाउन अघि सरेकी थिइन्। त्यतिखेर उनलाई अर्थमन्त्री रामेश्वर खनालले रोकेका थिए। यो राजनीतिक मुद्दा भएकाले नागरिक सरकारले हात हाल्न नहुने भन्दै खनालले सम्झाएपछि उनी रोकिएकी थिइन्। यसपालिको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि यो विषयलाई चुनावी मुद्दा बनायो। रासोपाले बहुमत ल्याएपछि बनेको सरकारले 2062-63 सालपछि उच्च ओहदामा पुगेका व्यक्तिको सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोग बनाएपछि धेरैको अनुमान छ अब केही हुन्छ, भ्रष्टाचार गरेर कमाएको पैसा जफत हुन्छ, भ्रष्टाचारीलाई कारबाही हुन्छ। तर यस्तो हुँदैन। यो आयोग गठन गर्दा जुन कानुनको अधिकार लिएको छ त्यही कानुनले भन्छ कुनै पनि विषयमा छानबिन र जाँचबुझ गरी सत्य तथ्य पत्ता लगाउन सरकारले आयोग गठन गर्न सक्छ। तर यसरी पत्ता लगाएको सत्य तथ्य प्रमाण हुन्छ कि हुँदैन भनेर कानुनमा केही बोलिएको छैन। त्यसैले सर्वोच्च अदालतले यो कानुनको व्याख्या गर्दा के भनेको छ भनेर हेर्नुपर्छ। 2062-63को जनआन्दोलन दबाउन कसको भूमिका थियो भन्ने बारेमा उक्त आन्दोलनपछि बनेको सरकारले पूर्व न्यायाधीश कृष्ण जङ रायमाझीको नेतृत्वमा आयोग गठन भएको थियो। उक्त आयोगले तत्कालीन गृहमन्त्री कमल थापा लगायतका पदाधिकारीहरूलाई आन्दोलनका क्रममा चरम दमन गरी मानवाधिकार उल्लङ्घन गरेको भन्दै भविष्यमा सार्वजनिक पदका लागि अयोग्य हुने सिफारिस समेत गरेको थियो। आयोगले अयोग्य सिफारिस गरेकाहरूलाई संविधान सभा सदस्यका लागि उम्मेदवारी दिन अयोग्य मानिने गरी सरकारले कानुन पनि ल्याए, तर उक्त कानुन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भयो। त्यही रिटमाथि फैसला गर्दै सर्वोच्च अदालतले उक्त कानुनी प्रावधान खारेज गरिदियो। त्यही फैसलाले जाँचबुझ आयोगको प्रतिवेदन सत्य तथ्य पत्ता लगाउनेसम्म सीमित भएको, तर त्यसले कानुनी परिणाम नदिने स्पष्ट पारेको छ। जाँचबुझ आयोग गठन गर्ने कार्यकारी आदेशअनुसार गरिन्छ। सरकारले आफ्नो आवश्यकता र सुविधा अनुसार न्यायिक निकायबाट गर्न वा गराउन सम्भव नहुने सार्वजनिक चासो र सरकारका विषयको जाँचबुझका लागि जाँचबुझ आयोग गठन गरेको हुन्छ फैसलामा भनिएको छ। त्यसैले जाँचबुझ आयोग ऐन 2026 को दफा 4 को अधिकार प्रयोग गरी काम गरेको र त्यसले निश्चित निष्कर्ष सहित प्रतिवेदन दिएको भन्ने आधारमा मात्रै त्यस्तो कार्यले कसैको स्थापित हक वा दायित्वमा न्यायिक प्रकृतिको निर्णय जस्तो कुनै पनि कानुनी परिणाम ल्याउँदैन। प्रतिवेदनमा भएका प्रमाणलाई अनुसन्धान र न्यायिक प्रक्रियामा तथ्य पुष्टि गर्न ग्रहणसम्म गर्न सकिने र तर त्यही प्रमाण वा प्रतिवेदनका आधारमा दोषी ठहर गर्न नसकिने उक्त फैसलामा भनिएको छ। त्यसकारण बालेन सरकारले बनाएको आयोगले कसैलाई कारबाही गर्न सकिँदैन भन्दै बताइएको छ। गृहमन्त्री सुदन गुरुङले पार्टी सभापति रवि लामिछानेलाई भेटेका खबरहरू आइरहेका छन्। गृहमन्त्रीको सम्पत्ति स्रोतलाई लिएर विभिन्न खबरहरू पनि आइरहेका छन्। यसै सन्दर्भमा गृहमन्त्री र रासोपाका सभापति रवि लामिछानेबीच भेटवार्ता र कुराकानी भएको छ। सम्पत्तिको स्रोत तथा सम्पत्ति शुद्धिकरण कसुरमा हाल हिरासतमा रहेका व्यवसायी दीपक भट्टसँग साँठगाँठ देखिएको भन्दै गृहमन्त्रीको आलोचना पनि भइरहेको छ। यस विषयमा रासोपाका सभापति रवि लामिछानेले गृहमन्त्री गुरुङलाई सोधपुछ गरेका छन्। यसबाहेक दीपक भट्ट समूहको कम्तीमा दुईवटा लघु बीमा कम्पनीमा गृहमन्त्री गुरुङको थप 50 लाख रुपियाँको संस्थापक सेयर लगानीकर्ता रहेको प्रमाण बाहिर आएपछि सभापति लामिछानेले गृहमन्त्री गुरुङलाई बोलाएर यसबारेमा सोधेका हुन्। गृहमन्त्री गुरुङलाई पार्टी सभापति रवि लामिछानेले आइतबार नै निवासमा बोलाउनु भएको थियो। रासोपा स्रोतले हामीसँग भन्यो, सभापतिलाई भेट्न गृहमन्त्री गुरुङ आइतबार राति 8 बजे बुढानीलकण्ठ निवास पुगेको खुलेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको सम्पत्ति विवरणमा गृहमन्त्री गुरुङले आफूसँग भएको सेयर उल्लेख गरेका थिएनन्। यहीँबाट शङ्का उब्जिएको थियो। सभापतिसँगको भेटमा गृहमन्त्री गुरुङले आफूले वैध आयबाट सेयर खरिद गरेको जानकारी दिएको रासोपाका एक नेताले बताए। गृहमन्त्री गुरुङले आफूले वैध स्रोतबाट सेयर खरिद गरेको बताउनु भएको थियो। उहाँले बैंकिङ कारोबारको विवरण पनि देखाउनु भएको थियो। उनले भने, गृहमन्त्री गुरुङले आफ्नो तर्फबाट स्पष्टीकरण पनि दिएर पार्टी अनुशासन आयोगले यसबारेमा बुझिरहेको ती नेताले बताएका छन्।
सरकारले पछिल्लो समय निजामती कर्मचारी र राष्ट्र सेवकहरूको मनोबल बढाउन दुईवटा निर्णय गरेको छ। पहिलो, हप्तामा 2 दिन बिदा, शनिबार र आइतबार सार्वजनिक बिदा दिने। गत चैत 22 गतेको मन्त्री परिषद बैठकले सातामा 2 दिन बिदा दिने निर्णय गरेको थियो। यो कार्यान्वयन भएको 2 साता भइसकेको छ। दोस्रो, सरकारी कर्मचारीहरूलाई महिनामा 2 पटक अर्थात् 15-15 दिनमा पाक्षिक रूपमा तलब भुक्तानी गर्ने। दर्शक महानुभावहरू, तर आम मानिस र कर्मचारीमाझ एउटा जिज्ञासा छ, यो सुविधा कसले पाउँछन्? 4-4 महिनामा एक पटक तलब पाउने शिक्षकहरूको हकमा यो कार्यान्वयन हुन्छ त? सेना र प्रहरीमा पनि यो व्यवस्था लागू होला? अनि निजी क्षेत्र, बैंकिङ सीमा र उद्योगहरूमा के हुन्छ त? महालेखा नियन्त्रक कार्यालय स्रोतका अनुसार यो व्यवस्था हाललाई निजामती राष्ट्र सेवक कर्मचारीहरूबाटै सुरुवात गरिनेछ। यसलाई सुरुमा एउटा पाइलटिङको रूपमा हेरिएको छ भने शिक्षकहरूको हकमा धेरैलाई भ्रम छ कि सरकारले नै 4 महिनामा पैसा पठाउँछ, तर वास्तविकता त्यस्तो होइन। अर्थ मन्त्रालयका अधिकारीहरूका अनुसार केन्द्रबाट स्थानीय तहलाई सशर्त अनुदान पहिले नै पठाइएको हुन्छ, तर स्थानीय तहले अधिकांश स्थानीय तहमा 4 महिनासम्म तलब कुर्नुपर्ने बाध्यता छ। निजामती सेवामा तत्काल 15-15 दिनमा सुरु गरिए पनि शिक्षक सेवामा केही समयपछि कार्यान्वयन गर्ने तयारी गरिएको बताइएको छ। त्यसैगरी नेपाली सेना र नेपाल प्रहरीमा पनि यो प्रणाली क्रमशः लागू गर्दै जाने सरकारको योजना रहेको छ। निजी बैंक र बैंकिङ र बीमा जस्ता सङ्गठित क्षेत्रहरूको हकमा भने यो व्यवस्था तत्काल अनिवार्य गरिएको छैन, तर सरकारले यसलाई एउटा अत्याधुनिक आधुनिक मानक स्ट्यान्डर्डको रूपमा स्थापित गर्न खोजेको अर्थका अधिकारी बताउँछन्। रासपाले सांसदहरूका लागि तोकेको लेभी परिमार्जन गरेको छ। सोमबार बसेको पार्टीको केन्द्रीय समिति बैठकले लेभी परिमार्जन गर्ने सचिवालयको निर्णय अनुमोदन गरेको प्रवक्ता मनिष झाले जानकारी दिए। उनका अनुसार सांसदहरूको लेभी 15,000 तोकिएको छ। यसअघि सांसदहरूका लागि 16,500 लेभी तोकिएको थियो। मन्त्रीहरूको भन्ने लेभी यथावत राखिएको छ। यसअघि मन्त्रीहरूको लेभी 18,000 तोकिएको थियो। त्यस्तै मन्त्रीका स्वकीय सचिवहरूको पनि लेभी यथावत नै छ। उनीहरूका लागि पार्टीले 2,000 लेभी तोकेको छ। सांसदहरूले पनि स्वकीय राख्न पाएको खण्डमा 2,000 नै लेभी तोकिने पार्टीले जनाएको छ। पेट्रोलियम पदार्थको खपत घटाउने र वैदेशिक मुद्रा सञ्चित जोगाउ सरकारले घोषणा गरेको साताको 2 दिन बिदा दिनुपर्ने निर्णय पूर्ण रूपमा पालना नभएको पाइएको छ। संघीय सरकारले सातामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको थियो, तर देशका केही स्थानीय तहहरूले यसलाई अव्यवहारिक भन्दै कार्यान्वयनमा ल्याएका छैनन्। काठमाडौँको मन्त्री परिषद बैठकले गरेको निर्णयलाई गाउँ गाउँका सरकारले चुनौती दिए, जसले संघीय र स्थानीय सरकारबीचको समन्वय अभाव छर्लङ्ग भएको देखाउँछ। चैत 22 गते मन्त्री परिषद बैठकको यो निर्णय सरकारी कार्यालय र शैक्षिक संस्थाको हकमा लागू हुने भनिएको थियो। धमाधम अस्वीकार गरिएको छ। संघीय सरकारको निर्णयलाई लत्याउँदै ताप्लेजुङदेखि डोल्पा र जुम्लासम्मका स्थानीय तहहरूले आइतबार पनि कार्यालय र विद्यालय खुल्ला राख्ने निर्णय गरेका छन्। उनीहरूको तर्क छ, काठमाडौँको भूगोल र गाउँको भूगोल फरक छ, त्यसकारण केन्द्रको निर्णय फिक्का भएको छ भने स्थानीय तह बाध्यकारी भएका छैनन्। नेपालको प्रशासनिक इतिहासमा एउटा नयाँ प्रयोग सुरु भएको छ। सरकारी कर्मचारीलाई महिनाको 2 पटक तलब दिने। अर्थमन्त्री स्तरीय यो निर्णयले बजारमा आर्थिक गतिविधि बढाउने र कर्मचारीको जीवन सहज बनाउने तर्क गरिएको छ। तर यही समयमा देशभरका लाखौं विद्यालय शिक्षकहरूले भने तलब पाउन 3-4 महिना नै कुर्नुपर्ने अवस्था छ। कतै त्रैमासिक त कतै चौमासिकको नियमले उनीहरू लामो समयसम्म तलबविहीन अवस्थाबाट गुज्रिन बाध्य भएका छन्। सरकारको यो विरोधाभासपूर्ण व्यवहारको मारमा अब शिक्षक पर्ने देखिएको छ। राज्यको आँखामा निजामती कर्मचारी र शिक्षक फरक पर्ने निश्चित भइसकेको छ। सरकारले 15 दिनमा सरकारी कर्मचारीको तलब भत्ता दिने निर्णय गर्दा शिक्षक भने छुटे वा छुटाइए। शिक्षाको मेरुदण्ड शिक्षकहरूलाई भने यो सुविधाबाट वञ्चित पारियो। त्यसै त तलबमा मात्र निर्भर शिक्षक आधारभूत जीविकोपार्जनका लागि पनि ऋण खोज्न बाध्य छन्। शुक्रबार सरकारी कर्मचारीहरूलाई 15 दिनमा तलब दिने निर्णयपछि नेपाल शिक्षक महासंघले देशका दर्जनौं स्थानीय तहमा शिक्षकहरूले साउनदेखि यताको तलब समेत बुझ्न नपाएको बताएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार आह्वान गर्ने निर्णय गरेको छ। सोमबार केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले वैशाख 20 गते आह्वान गरेको सहमहामन्त्री विपिन आचार्यले जानकारी दिए। रूपरेखा निर्माण गरी क्यान्डिडेट क्लब मार्फत उम्मेद्वार आह्वान गर्ने संयोजनको जिम्मेवारी आचार्यलाई दिइएको छ। गृहमन्त्री सुदन गुरुङको विषयमा सामाजिक सञ्जालमा विवादको आँधी चलिरहँदा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भने अस्वाभाविक मौनता देखिएको छ। केन्द्रीय समिति बैठकमा उनको नाम समेत कसैले उच्चारण गरेनन्। सम्पत्ति शुद्धिकरण आरोपमा पक्राउ परेका व्यवसायी दीपक भट्टको गृहमन्त्री गुरुङ साझेदार रहेको पुल खुलेपछि विवाद उब्जिएको हो। तर सरकारले कुनै पनि औपचारिक प्रतिक्रिया दिएको छैन भने पार्टीको तर्फबाट पनि आधिकारिक वक्तव्य आएको छैन। गुरुङले सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिरक्षा गर्न खोजेका छन्। सेयर किन्दैमा साझेदार उनको तर्क रहेको छ। सामाजिक सञ्जालमा विवाद भइसकेपछि गुरुङले प्रधानमन्त्री बालेन्द्र शाह र रासोपाका सभापति रवि लामिछानेसँग छलफल गरेको उनको सचिवालयले जनाइसकेको छ। दुवैले यो सामान्य विषय भएकाले राजीनामा गर्नु नपर्ने सुझाव दिएको स्रोतको दावी रहेको छ। स्रोतका अनुसार सभापति लामिछानेले आफूले पनि यस्तो अनेकन विवादहरू झेलेर आएको भन्दै नआत्तिन भनेका थिए। गृहमन्त्रीले आफ्नो स्पष्टीकरणमा पार्टीले गर्ने हरेक निर्णयमा पालना गर्ने पनि बताइसकेका छन्। यता सत्तारूढ दल रासोपाभित्र भने तैचुप मैचुपको अवस्था छ। हिजो बसेको केन्द्रीय समितिको बैठकमा यो विषयमाथि छलफल हुने आशा राखिएको थियो, तर गृहमन्त्रीको नामै उच्चारण नभएको एक केन्द्रीय सदस्यले जानकारी दिए। ती केन्द्रीय सदस्यले भने यो विषयलाई छलफलमा ल्याउने चेष्टा सभापतिज्यूको नदेखिएपछि कसैले पनि बोल्न सकेनन्। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिन तराईमा अत्याधिक गर्मी हुने सम्भावना देखिएकाले सम्बन्धित क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन सुझाव दिएको छ। मौसम महाशाखाले तातो दिन तथा तातो लहर सम्बन्धी बुलेटिन 1 जारी गरी मध्य प्रदेश सहित अन्य प्रदेशका तराई क्षेत्रमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा यसभन्दा पनि माथि पुग्ने भएकाले यसबाट स्वास्थ्यमा असर पर्न सक्ने चेतावनी दिएको हो। देशभरको तापक्रमको अवस्थाको विश्लेषण अनुसार आगामी 3 दिन पनि लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराईका थोरै स्थानहरूमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी तथा मध्य प्रदेश लगायत बागमती प्रदेश, गण्डकी प्रदेशका तराईका केही स्थानहरूमा 38 डिग्री सेल्सियस वा सोभन्दा बढी भई अत्याधिक गर्मीको सम्भावना देखिएकाले आवश्यक तयारी गर्न हुन तथा आवश्यक सतर्कता अपनाउन हुन अनुरोध गरिएको छ। विशेष बुलेटिनमा भनिएअनुसार लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा तराईका भूभागमा आगामी 3 दिनसम्म मध्यम तातो लहर हिट वेभको सम्भावना रहेको हुनाले सोको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन पनि अनुरोध गरिएको छ। तातो हावा तथा तातो लहरबाट हुने सम्भावित असरहरू जस्तै थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशी दुख्ने, बान्ता आदि हुन सक्ने देखिएकाले सोबाट बच्न निम्न उपाय अपनाउन अनुरोध गरिएको छ। उपायहरू यस प्रकार छन्। तातो हावा तथा तातो लहरबाट बच्न गर्मीको समयमा घरभित्र अर्थात् चिसो स्थानमा रहने, बाहिरी वातावरणमा बढी नजाने, चर्को घाममा बाहिर ननिस्किने, हल्का लुगा सुतीको कपडा लगाउने, बाहिर निस्किँदा टाउको छोप्ने, टोपी लगाउने, नियमित पटक पटक पानी तथा झोल पदार्थ, जुस, सर्बत आदि प्रशस्त मात्रामा पिउने र स्वास्थ्यमा समस्या भएमा स्वास्थ्यकर्मीसँग नियमित सम्पर्कमा रही थप सल्लाह सुझाव लिन समेत अनुरोध छ। नेपाली कंग्रेसले सार्वजनिक कार्यक्रमलाई व्यवस्थित बनाउन कार्यविधि बनाएको छ। पार्टीले आयोजना गर्ने कार्यक्रमलाई अनुशासित र व्यवस्थित बनाउन तयार हुने कार्यविधिलाई जेठ 1 गतेबाट लागू गरिने बताइएको छ। जिल्ला र प्रदेशको सुझाव लिएर कार्यविधिलाई अन्तिम रूप दिने कंग्रेसको तयारी छ। कार्यविधि अनुसार अबदेखि सबै तहका पार्टी संरचनाले कार्यक्रम गर्दा निर्धारित समयमै कार्यक्रम सुरु र अन्त्य गर्नुपर्दछ। प्रमुख अतिथि समयमा उपस्थित नभए पनि कार्यक्रम सुरु गर्नुपर्ने कार्यविधि बनाइएको छ। वक्ताको समय कार्यक्रम अघि नै निर्धारण गरी त्यही अनुसार बोल्ने समयको ख्याल गर्नुपर्दछ। सभापति र एकजना वक्ता मात्रै मञ्चमा बस्ने गरी कार्यविधि तयार पारिएको छ। कार्यक्रम सुरु भएको 15 मिनेटपछि बीचमा आसन ग्रहण कार्यक्रम नराख्ने, मञ्चमा भिडभाड गर्न नपाउने, कार्यक्रम स्थल अपाङ्गता भएका व्यक्तिलाई समेत पहुँचयोग्य हुने गरी व्यवस्थापन गर्ने कार्यविधिमा भनिएको छ। वक्ताले उपस्थितिहरूका लागि सम्बोधन गर्न लामो समय खर्चन नहुने र एकमुष्ट सम्बोधन गरेर गर्नुपर्ने उल्लेख छ। वक्ताले राख्ने मुद्दाहरूमा विषय केन्द्रित हुनुपर्ने कार्यविधि समेत बनाइएको छ। घृणा, द्वेष, हिंसात्मक शब्द, जातीय, क्षेत्रीय, धार्मिक, लैङ्गिक, सामाजिक विभेदजन्य अपमानजनक शब्दहरू प्रयोग गर्न नपाउने कार्यविधि पनि बनाइएको छ। कार्यक्रममा माला, खादा, ब्यास लगायतका प्रयोगलाई पनि बन्देज गर्ने कार्यविधि बनेको छ। त्यसैगरी यतार्कोतर्फ नेपाली कंग्रेसका सभापति गगन थापाले पार्टीभित्र सबैलाई मिलाएर लाने आफ्नो जिम्मेवारी रहेको हुँदा सबैलाई मिलाएर जाने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। राष्ट्रिय जेन्जी नागरिक अभियानले पेट्रोलियम पदार्थको मूल्य वृद्धि घटाउन माग गर्दै आयल निगम नजिकै प्रदर्शन गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा काठमाडौँको बबरमहल स्थित आयल निगममा धरना दिन गएका उनीहरूलाई प्रहरीले हटाएपछि निगम नजिकै प्रदर्शन गरेका हुन्। राष्ट्रिय जेन्जी नागरिक अभियानले निगममा धरनाका साथै ज्ञापन पत्र बुझाउन खोजेका थिए। प्रहरीले भने समन्वय नभएको भन्दै उनीहरूलाई त्यहाँबाट हटाएको थियो। प्रहरीले निगम परिसर बाहिरबाट निकालेपछि युवाहरूले प्रहरी दमन मुर्दाबाद, पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर लगायतका नाराबाजी गर्दै प्रदर्शन गरेका थिए। उनीहरूले पेट्रोलियम पदार्थको मूल्य नघटाएसम्म आन्दोलन जारी रहने चेतावनी दिएका छन्।
भूपदेवलाई महामन्त्रीमा रोकौं, सुदन गुरुङलाई देखाउँदै रविलाई नेताहरूले भनेका थिए। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले दोस्रो महामन्त्री भूपदेव शाहलाई बनाएको छ। शाह पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहका सहयोगी हुन्। उनकै कोटाबाट अछामका शाह महामन्त्री बन्न सफल भए। उनलाई महामन्त्री बनाउने विषयमा पार्टीभित्र ठूलो मतभेद थियो, तर प्रधानमन्त्री समेत रहेका बालेन्द्रको कोटाबाट उनले बाजी मारे। सोमबारको केन्द्रीय समिति बैठकबाट भूपदेव महामन्त्री हुँदा पूर्व उपसभापति डोलप्रसाद दरालको स्थानमा कसैलाई लगिएन। नेताहरूका अनुसार उपसभापति पदमा पनि बालेन्द्रले आफू निकटलाई ल्याउन चाहेका छन्। केही नेताहरूले बालेनको यस तयारीबारेमा पार्टीमा चर्चा गरिरहेका छन्। बालेन्द्र काठमाडौँ महानगरपालिकाको मेयर हुँदा भूपदेव स्वकीय सचिव थिए। बालेनलाई सफल बनाउन, परिणाममुखी बनाउन उनले महत्त्वपूर्ण भूमिका खेलेको बताइन्छ। उनलाई बालेनले महामन्त्री बनाउन खोज्दा पनि केही नेताले विरोध पनि गरेका छन् र सुदनलाई देखाउँदै रविलाई भूपदेवलाई महामन्त्रीमा रोकौँ भन्दै रासोपाकै नेताहरूले बताएका छन्। रूपन्देहीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तर्फबाट क्षेत्र नम्बर 3 का सांसद डाक्टर लेखजङ थापाले निर्वाचनका क्रममा गरिएको होटल खर्च भुक्तानी नगरेको आरोप सोही पार्टीका सांसदकै परिवारका सदस्यले सामाजिक सञ्जालबाट सार्वजनिक गरेपछि खैला भैला मचिएको छ। निर्वाचनका क्रममा क्षेत्र नम्बर 3 को सिद्धार्थनगर नगरपालिका 3 स्थित ग्यालेक्सी गेस्ट हाउस एन्ड रेस्टुरेन्टले करिब 1,25,640 रुपैयाँ बराबरको बक्यौता रकम अझै तिर्न बाँकी रहेको विशेष सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको हो। यो होटल रूपन्देहीबाटै रासोपाको समानुपातिक सांसद बनेकी ज्ञानु पौडेलको हो। उनका श्रीमानले दिनेश पौडेलले यसको व्यवस्थापन हेर्दै आएका छन्। सामाजिक सञ्जालमा पार्टीकै आन्तरिक समस्या सार्वजनिक सोही पार्टीकै संसदको परिवारबाट भएपछि यसको तीव्र आलोचना भएको छ। सबैतिर आलोचना भएपछि सामाजिक सञ्जालमा राखिएको त्यो स्ट्याटस अहिले हटाइएको छ। तर सांसद ज्ञानु पौडेलले श्रीमान केही कुरामा अस्पष्ट हुँदा सार्वजनिक भएको भन्दै सामाजिक सञ्जालबाटै माफी मागेकी छन्। नेपाली कंग्रेसका सभापति गगन थापा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काबीच भएको भेटवार्ताले कंग्रेसमा देखिएको 3 महिना लामो संवादहीनता तोडिएको छ। आइतबार साँझ सभापति थापा खड्कालाई भेट्न उनको निवास गोलफुट्टा पुगेका थिए भने पार्टी एकताका विषयमा थापा र खड्काबीच 1 घण्टा संवाद भएको थियो। सभापति थापाले पार्टीमा देखिएका बेमेल हटाएर एकताका लागि पहल सुरु हुने बताएका छन्। पार्टीको बृहत्तर एकताका लागि सिनियर नेतासँग संवाद सुरु गरेको छु, थापाले भने। पार्टीलाई एकताबद्ध बनाएर 15औं महाधिवेशनमा लैजाने मेरो प्रयास रहन्छ। पार्टीका सिनियर नेताले त्यसमा सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। यद्यपि थापा र खड्का बीचको भेटले कंग्रेसमा आइस ब्रेक भएको छ भने एकता कायम राख्न देउबा मोडालिटी अपनाइएको छ। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले गृहमन्त्री सुदन गुरुङमाथि लागेका आरोपहरूको निष्पक्ष छानबिन प्रारम्भ गर्न सरकारसँग माग पनि गरेको छ। कंग्रेसले प्रेस विज्ञप्ति जारी गरेर गृहमन्त्री गुरुङमाथि लागेका आरोपहरूको ढाकछोप गरिए जनविश्वासमाथि गम्भीर आघात पुग्ने बताएको छ। बालेन्द्र शाह नेतृत्वको सरकार बनेपछि अमेरिकी दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री समीर पल कपुर काठमाडौँ आइपुगेका छन्। कपुर बालेन सरकार बनेपछि नेपाल भ्रमण गर्ने उच्च तहका पहिलो कूटनीतिज्ञ हुन्। नयाँ सरकार र सरकारको नेतृत्व गर्ने रासोपासँगको सम्बन्धलाई विस्तार गर्ने योजना अन्तर्गतको भ्रमणको रूपमा पनि यसलाई हेरिएको छ। सोमबार बिहान 6:15 बजे त्रिभुवन विमानस्थलमा अवतरण गरेका कपुरले पहिलो भेट नै सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेसँग गरेका छन्। भेटमा उनले अमेरिका र नेपाल सहकार्यका क्षेत्रबारेमा कुरा गरेको बताएका छन्। काठमाडौँसँग भेट्न पाउँदा खुसी लाग्यो भन्दै उनले बताएका छन्। नेपाली कंग्रेसले वैशाख 11 गते संसदीय दलको नेता चयन गर्ने गरी चुनावी कार्यतालिका प्रकाशन गरेको छ। निर्वाचन समितिले चुनावी कार्यतालिका प्रकाशन गरेको हो। जसअनुसार वैशाख 11 गते बिहान 11 बजेदेखि मध्याह्न 12 बजेसम्म उम्मेदवारी दर्ताको समय दिइएको छ। सोही दिन 4 बजेदेखि 5 बजेसम्म मतदानको समय छ। लगत्तै मतगणना गरिने कार्यतालिका छ। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा कंग्रेसले 38 सिट जितेको थियो। बुटवल उपमहानगरपालिकाले फुटपाथमा सञ्चालन गरिएका पसल हटाउने नाममा विभिन्न सटरमा झुन्डाएर राखिएका सामान थुतेर मिल्काउने र जफत गर्ने कार्यको तीव्र विरोध भइरहेको छ। उपमहानगरले सर्वसाधारणलाई आवजातमा अवरोध भएको भन्दै सर्भिस लेन र फुटपाथमा सञ्चालन गरिएका पसलमा डोजर लगाएर हटाउने अभियान सुरु गरेको हो। त्यसै क्रममा पसलभित्रका सटरभित्र झुन्डाएका सामान पनि नगर प्रहरीले थुतेर मिल्काउनुका साथै जफत गरेका हुन्। खास गरी फेन्सी स्टोरका सटरमा झुन्डाएका लुगाफाटा नगर प्रहरीले मिल्काएका भिडियो सामाजिक सञ्जालमा भाइरल छन्। स्थानीय व्यवसायीहरूले पनि उपमहानगरको यो रवैयाको विरोध गरेका छन्। कुनै पनि कानुनले सटरभित्र राखिएका सामान जफत गर्ने अधिकार उपमहानगरलाई नदिएको भन्दै व्यवसायीहरूले गैरकानुनी कार्य तत्काल बन्द गर्न माग गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौटको रूपरेखा तयार पार्न सहमहामन्त्री विपिन आचार्यलाई जिम्मेवारी दिएको छ। सोमबार बसेको सचिवालय बैठकले स्थानीय तह उम्मेद्वार क्लब गठन गर्ने निर्णय गरेको छ। यस्तै उम्मेद्वार छनौट र कार्यविधि नै तयार गर्ने गरी सहमहामन्त्री आचार्यलाई जिम्मेवारी दिएको हो। आचार्यले यसअघि संघीय संसदको निर्वाचनमा पनि उम्मेद्वार छनौटको रूपरेखा तयार पारेका थिए। त्यसलाई अझ परिष्कृत र वैज्ञानिक तुल्याउँदै गृह कार्य नगरी उनले जिम्मेवारी पाएका हुन्। त्रिभुवन विश्वविद्यालय लगायत सबै विश्वविद्यालयबाट 60 दिनभित्र विद्यार्थी संगठनका संरचना हटाउन प्रहरी बल समेत प्रयोग गर्न सकिने आशय सहितको निर्णयले अहिले विवाद उत्पन्न गराएको छ। शिक्षा मन्त्री सस्मित पोखरेलले त्रिभुवन विश्वविद्यालयबाट अनुदान आयोग, त्रिवी लगायत विश्वविद्यालयका उपकुलपतिहरू सहित बसेर चैत 20 गते यस्तो निर्णय गरेका थिए। तर यो निर्णयको कार्यान्वयन कसरी गर्ने भनेर तल जानकारी नआइसकेकाले विश्वविद्यालय प्रशासन भने अन्यलमा छ। विद्यार्थी संगठन हटाउन प्रहरी बल प्रयोग गर्न सकिने निर्णयले तरङ्ग ल्याएको छ भने विद्यार्थी नेताहरूले यसको चर्को विरोध गरेका छन्। विद्यार्थी नेताहरूले विद्यार्थी संगठन खारेज गर्न खोजेमा चर्को आन्दोलन गर्ने, सरकारको कडा विरोध गर्ने बताएका छन्। नेपाली कंग्रेसका सभापति गगन थापाले आफूहरू प्रतिपक्षमा भए पनि लोकतन्त्रको मूल्य मान्यता रुल अफ ललाई केन्द्रमा राखेर विषयहरू उठाइरहेको बताएका छन्। उनले कुनै पनि व्यक्ति कानुनभन्दा माथि नहुने बताए। प्रधानमन्त्री, पार्टी सभापति वा म स्वयं किन नहोस्, राज्यको निकायले अनुसन्धान गर्छु भनेर भन्छ। त्यसका केही आधारहरू छन् भने अनुसन्धानमा सहयोग गर्ने काम प्रत्येक व्यक्तिको हो। त्यसका लागि मबाटै सम्पत्तिको छानबिन गर्नुपर्छ, ममाथि पनि सम्पत्तिको छानबिन हुनुपर्छ, तर व्यक्ति छानेर होइन भन्दै गगन थापाले भने। त्यसैगरी पार्टीका सबै नेताहरूलाई मिलाएर लैजाने संवादमा छु, गुट स्वीकार्य हुँदैन भन्दै गगन थापाले बताएका छन्। इरानमा पक्राउ परेका नेपाली नागरिक अमृत झा अझै जेलमै रहेको खुलासा भएको छ। उनकी दिदी पूजा झासँग आज कुरा भएपछि यसबारेमा खुलासा भएको हो। पूजाले हामीसँग भनिन्, आज मेरो भाइले फोन गरेको थियो, आफू अझै जेलमा रहेको कुरा भन्यो। नेपाल सरकारले नै अमृत रिहा भएको घोषणा गरेको थियो। सरकारले किन ढाँट्यो थाहा छैन, तर अमृत अझै जेलमा रहेको र त्यहाँ वकिलले अनुसन्धान जारी रहेको अमृतलाई जानकारी गराएको उनले बताएकी छन्। केही दिनअघि परराष्ट्र मन्त्री शिशिर खनालले अमृत रिहा भएको सामाजिक सञ्जाल मार्फत घोषणा गरेका थिए। काठमाडौँ स्थित कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिमा आइतबार केराको थोक मूल्य नै दर्जनको अधिकतम 260 रुपैयाँ थियो। सोमबार भने कालीमाटीले केराको मूल्य सूची नै निर्धारण गरेन। कालीमाटीबाट बाहिर निस्कने बित्तिकै खुद्रा फलफूल पसलहरूमा केराको मूल्य उच्च छ। उपभोक्ताले चर्को मूल्य तिरेर किन्न बाध्य भइरहँदा केरा उत्पादक किसानले भने निकै कम दरमा बिक्री गर्न विवश छन्। केरा उत्पादक सङ्घ चितवनका अध्यक्ष घननाथ महतो केरा बिक्री बापत आफूहरूले प्रति कोसा 4 देखि 5 रुपियाँ मात्र पाउने गरेको बताउँछन्। यो भनेको प्रति कोसा 5 रुपैयाँकै दरले हिसाब गर्ने हो भने पनि किसानले पाउने 60 रुपैयाँ मात्रै हो। हाल किसानले भने 4 देखि 5 रुपैयाँ प्रति कोसा पाउँछन्, जसअनुसार दर्जनको 50 देखि 60 रुपैयाँ हुन्छ। तर स्थानीय उपभोक्ताले नै दर्जनको 150 रुपैयाँसम्म तिर्नुपर्छ। केही केही ठाउँमा त 200 देखि 250 सम्म पनि मूल्य राखिएको पाइएको छ। केरामा बिचौलियाले ब्रह्मलुट मचाएका छन् भने चर्को मूल्यको मारमा उपभोक्ता परेका छन्। भाउ नपाउँदा किसानमा भने छटपटी भएको छ। नेपाली कंग्रेसको केन्द्रीय अनुशासन समितिले पूर्णबहादुर खड्कालाई स्पष्टीकरण फिर्ताको कुनै पनि निर्णय नगरेको जनाएको छ। पार्टी कार्यालय सानेपामा बसेको समितिको बैठकपछि अनुशासन समितिका संयोजक तारामान गुरुङले स्पष्टीकरण सोध्ने यसअघिको निर्णय फिर्ता लिने विषयमा छलफल नभएको बताएका हुन्। उनले खड्कालाई 7 दिने स्पष्टीकरण सोधेको बारेमा सोमबार 5 दिनभित्रै भएको उल्लेख पनि गरे। अनुशासन समितिले पार्टीको विधान अनुसार प्रक्रियागत ढङ्गले काम गरिरहेको भन्दै फिर्ता लिने कुनै पनि कुरा नभएको उनको भनाइ छ। सरकारले पेट्रोलियम पदार्थ लगायतका वस्तुमा गरेको चर्को कर सहित मूल्य वृद्धि र विद्यार्थी संगठन खारेज गर्ने कदमको विरोधमा विद्यार्थीहरूले मसाल जुलुस निकालेका छन्। संयुक्त विद्यार्थी संगठनले ठमेल स्थित सरस्वती क्याम्पसबाट मसाल जुलुस सहित सडकमा निस्किएका हुन्। भारतसँगको सीमानाकाबाट 100 रुपैयाँभन्दा बढीको सामान ल्याउँदा अनिवार्य कर तिर्नुपर्ने व्यवस्था सीमा क्षेत्रमा कडाइका साथ लागू गरेपछि त्यस क्षेत्रका नागरिक आक्रोशित भएका छन्। सीमा नाकामा भएका स्थानमा प्रहरीले माइकिङ गरेर 100 रुपैयाँभन्दा बढी मूल्यमा खरिद गरिएका सबै सामानको कर तिर्नुपर्ने भनिरहेको छ। स्थानीयले त्यसको विरोध गरेका हुन्। भारतबाट सामान लिएर फर्किनेहरू र प्रहरीबीच झडप समेत भइरहेका छन्। 1 किलो दाल, चुनी, साबुन जस्ता सामान ल्याउँदा प्रहरीले झोला खोतलेर अभद्र व्यवहार गरेको भन्दै विरोध भइरहेको छ। तराईका जिल्लाबाट निर्वाचित सांसदहरूले पनि सरकारले सीमानाकामा सामान ल्याउन कडाई गरेपछि विरोध गरेका छन्।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्सको छपाई प्रविधि र सुरक्षा सुदृढीकरण सम्बन्धी पछिल्लो प्रगति सार्वजनिक गर्दै हाल लागू गरिएको प्रणाली अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बढी सुरक्षित र व्यावहारिक रहेको जनाएको छ। मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै सुरक्षण मुद्रण केन्द्र मार्फत छापिँदै आएको नयाँ स्मार्ट लाइसेन्सको प्राविधिक संरचना, सुरक्षा तह र दीर्घकालीन रणनीति बारेमा विस्तृत जानकारी दिएको हो। मन्त्रालयका अनुसार नयाँ स्मार्ट लाइसेन्स पूर्ण रूपमा अन्तर्राष्ट्रिय स्तरको ISO 7810 ID एक मापदण्ड अनुसार तयार गरिएको छ। प्रहरी प्रहरीकै बीचमा आर्थिक विवाद चर्किएको छ। यस क्रममा मध्य प्रदेश प्रहरी प्रमुख डीआईजी गोविन्द थपलियाको नाममा गरिएको आर्थिक कारोबारसँग सम्बन्धित अडियो संवाद प्रहरी स्रोतले हामीलाई उपलब्ध गराएको छ। मधेसका प्रहरी प्रमुख डीआईजी थपलियाको नाममा व्यापारी राजीव महासेठले आफूसहित अन्य व्यापारीसँग रकम सङ्कलन गरेको र उक्त रकम डीआईजी थपलियाद्वारा तोकिएका प्रहरीलाई दिएको बेहोरा प्राप्त अडियोमा खुलासा भएको छ। लेनदेनको यो विशेष सार्वजनिक चर्चामा आएको छ। त्यसपछि जिल्ला प्रहरी कार्यालय धनुषाको अपराध अनुसन्धान तथा विश्लेषण शाखामा कार्यरत वरिष्ठ सही सागर शमशेर राणालाई उक्त लेनदेनमा दोषी करार गर्ने प्रयास भएको थियो। राणाले आफूलाई लाञ्छना लगाउने डीआईजीको प्रयासबाट जोगिन व्यापारी महासेठलाई फोन गरेको अडियो संवादमा झल्किन्छ। रासोपाका प्रवक्ता मनिष झाले गृहमन्त्री सुदन गुरुङको विषयमा पार्टीको बैठकमा कुनै पनि छलफल नभएको दावी गरेका छन्। केन्द्रीय समिति बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सञ्चार माध्यममा केही कुरा आए पनि आजको एजेन्डामा भने विषय नभएको बताएका छन्। गृहमन्त्री सुदन गुरुङको सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका विवादास्पद व्यवसायी दीपक भट्टसँग कम्पनीमा साझेदारी भेटिएको थियो। सशस्त्र प्रहरी बलमा रिक्त डीआईजी बढुवामा ढिलाइ हुन गएको छ। आधा दर्जन संख्याका डीआईजीमा केही एसएसपीलाई बढुवा नगर्ने आशय विभागीय मन्त्रीले राखेको बताइन्छ। कहिले बढुवा गर्ने, कहिले नगर्ने, कहिले किन गर्ने भन्ने गरिएको कारण प्रक्रिया अगाडि बढ्न नसकेको मन्त्रालय स्रोतले दावी गरेको छ। पहिलेको बढुवामा निकै तलबाट जम्प गरेर आएकालाई डीआईजी बनाउन नहुने अडान गृहमन्त्री सुदन गुरुङले राखेका छन्। हिजो दिउँसो 2 बजेदेखि राति 10 बजेसम्म भएको छलफलमा पनि बढुवाको टुङ्गो लाग्न नसकेको बुझिएको छ। मन्त्रालय स्रोतका अनुसार साँझसम्म बजेट बारेमा छलफल भयो। अन्तिममा बढुवाको प्रसङ्ग निस्कियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रदेश संरचना खारेज गर्नका लागि आफ्नो पार्टीले सरकारलाई सहयोग गर्ने बताएका छन्। पार्टीद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले प्रदेश संरचना खारेज गर्नका लागि सरकारलाई 2/3 मत चाहिए, आफ्नो पार्टीले साथ दिने बताएका छन्। मुलुकमा हिन्दू राज्य स्थापना गर्न राजासहितको प्रजातान्त्रिक शासन व्यवस्थाका लागि सरकार र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग माग गरे आफ्नो पार्टीले साथ दिने नेता शाहीको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गृहमन्त्री सुदन गुरुङको सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका व्यवसायी दीपक भट्टसँगको साझेदारीबारेमा तत्काल स्पष्ट गर्न सरकारसँग माग गरेका छन्। भट्ट सम्बन्ध स्टार माइक्रो इन्सुरेन्स कम्पनीमा गृहमन्त्री गुरुङले आफ्नै नाममा सेयर कागजात सार्वजनिक भइरहेका बेलामा उनले सो बारेमा तत्काल स्पष्ट पार्न सरकार सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वसँग माग गरेका हुन्। गृहमन्त्री बारेमा सरकारले धारणा स्पष्ट राख्नुपर्छ, स्टन्टले देश चल्दैन भन्दै राजेन्द्र लिङ्गदेनले बताए। त्यसैगरी लिङ्गदेनले पार्टी हित विपरीतका गतिविधि गर्नेहरूलाई कारबाही गरिने संकेत गरेका छन्। पार्टीभित्र कतिपय नेताहरूले चुनावमा उम्मेद्वारलाई असहयोग र पार्टीलाई राष्ट्रिय पार्टी हुनबाट रोक्न खोजेको पाइएको समेत उनले बताए। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी प्रमुख उपरीक्षक एसपी गौतम केसीमाथि छानबिन सुरु गरिएको छ। एक सञ्चारकर्मीको फोन संवाद सामाजिक सञ्जालमा भाइरल भएपछि मध्य प्रदेश प्रहरी कार्यालयले उनीमाथि छानबिन थालिएको हो। मध्य प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी गोविन्द थपलियाका अनुसार एसएसपी कमल थापा संयोजक रहेको 5 सदस्यीय छानबिन समिति समेत बनाइएको छ। सामाजिक सञ्जालमा भाइरल अडियोमा एसपी केसी र तिलाठी कोइलाडी गाउँपालिका 4 का सञ्चारकर्मी प्रहलाद सिंह फिक्की बीच संवाद भएको बताइएको छ। उक्त संवादमा एसपी केसीले राजविराज नगरपालिका 3 का मुस्तकिम आलमलाई लक्षित गर्दै गालीगलौज तथा धम्कीपूर्ण भाषा प्रयोग गरेको सुनिन्छ। संयुक्त अरब इमिरेट्स युएई जान लागेका नेपाली नागरिकको राजधानी पासपोर्टमा रोजगारी निषेध सम्बन्धी छाप लगाएको विषयमा अध्यागमन विभागले 2 जना अधिकृतलाई कारबाही गरेको छ। प्रचलित कानून र विभागीय निर्णय विपरीत गैरकानूनी अभ्यास गरेको भन्दै विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा कार्यरत 2 जना अध्यागमन अधिकृतहरूलाई जिम्मेवारीबाट हटाएको हो। उनीहरूको विवरण भने खुलाइएको छैन। विमानस्थलबाट युएई प्रस्थान गर्न लागेका नेपालीको राजधानीमा प्रस्थान छापसँगै रोजगारी पूर्ण रूपमा निषेध गरिएको छ भन्ने बेहोरा लेखिएको फेला परेपछि यो विवाद बाहिर आएको थियो। सोही विषयमा सत्य तथ्य पत्ता लगाउन विभागले गत वैशाख 3 गते नै छानबिन समिति गठन गरेको थियो।
अब काठमाडौँको नयाँ बस पार्कबाट एकीकृत यात्रुवाहक सवारी साधन सञ्चालन गर्न काठमाडौँ महानगरपालिकाले अन्तिम 3 दिन अवधि तोकेको छ। महानगरपालिकाले गत चैत 25 गते सूचना सार्वजनिक प्रकाशन गरेर लामो र छोटो दूरीका बस सेवा बस पार्कभित्रबाट सञ्चालन गर्न अनुरोध गरेको थियो। यस अवधिमा भएका कामको समीक्षा र आगामी कार्यक्रम कार्यान्वयनका लागि समन्वय गर्न आज काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलको अध्यक्षतामा बैठक बसेको थियो। बैठकमा नुवाकोटतर्फ यातायात सञ्चालन गर्ने कम्पनीका सम्पर्कमा आएको बताउँदै धादिङतर्फ यातायात सञ्चालन गर्ने कम्पनीको सूचनाको अवज्ञा गरेको जानकारी समेत दिएको थियो। यद्यपि अबदेखि बस पार्क बाहिरबाट यातायात सेवा सञ्चालन गर्न नपाइने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गसँग जोडिएका विभिन्न ट्याक्सी वेहरूको मर्मत, सुधार तथा विस्तार कार्यका लागि अबदेखि विमानस्थलको नियमित उडान समयमा फेरबदल गरिने भएको छ। विमानस्थल प्रशासनले जारी गरेको आधिकारिक सूचना अनुसार विमानस्थलको धावन मार्गको छेउमा रहेका ट्याक्सी वेमा निर्माण कार्य गर्नुपर्ने भएकाले सुरक्षाका दृष्टिकोणले रातिको समयमा विमानस्थल पूर्ण रूपमा बन्द गर्न लागि जनाइएको छ। नयाँ तालिका अनुसार आजदेखि आगामी जेठ 4 गतेसम्म दैनिक रूपमा राति 11:45 बजेदेखि भोलिपल्ट बिहान 6:30 बजेसम्म बन्द रहनेछ। यस अवधिमा विमानस्थलको ग्राउन्ड मुभमेन्ट र सबै प्रकारका उडान तथा अवतरण सेवाहरू पूर्णतः ठप्प रहनेछन्। यो निर्माण कार्यका लागि दैनिक 6 घण्टा 45 मिनटको समय छुट्याइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले गृहमन्त्री सुदन गुरुङले आफूमाथि लागेका आरोपहरूको सन्दर्भमा सामाजिक सञ्जाल मार्फत दिएको स्पष्टीकरणप्रति आपत्ति जनाएकी छन्। ओलीले गृहमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्नेमा जोड दिएकी छन्। सांसद ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै गृहमन्त्री जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले आफूमाथि लागेका गम्भीर आरोपहरूको जवाफ फेसबुक मार्फत दिनु विधिसम्मत प्रक्रियालाई हल्का बनाउनु र संस्थागत विश्वसनीयतामा आघात पुर्याउनु भएको बताएकी छन्। नेपाली कंग्रेसले जिल्ला कार्यसमिति रामेछापका सभापति पूर्णबहादुर तामाङ कान्छारामलाई 3 दिने स्पष्टीकरण सोधेको छ। जिल्ला सभापति जस्तो जिम्मेवार तहमा रहेको व्यक्तिले पार्टीको पदीय मर्यादा ख्याल नगरी पार्टी र पार्टी नेतृत्व विरुद्ध बदनियत राखेर भ्रमपूर्ण र तथ्यहीन अभिव्यक्ति दिएको भन्दै केन्द्रीय अनुशासन समितिले 3 दिने स्पष्टीकरण सोधेको समितिका सचिव दिनेश थापा मगरले जानकारी दिए। प्रतिनिधि सभा नियमावलीमाथिको छलफल आज पनि टुङ्गिएन। कसैमाथि लागेको महाभियोग सम्बन्धित प्रतिनिधि सभाको कार्यभार पास वा फेल नभए के गर्ने भन्ने निर्णय अथवा के गर्ने भन्ने विषयमा सहमति जुटेको छैन। यी लगायत विषयमा छलफल गर्ने नियमावली मस्यौदा समितिको बैठक आज 12 बजे फेरि राखिएको छ। आज नै मस्यौदा समितिले पाएको समय अवधि सकिँदैछ। मध्याह्न 12 बजे बैठक बसेर सहमति जुट्न बाँकी विषयमा सहमति जुटाएर दिउँसो 3 बजे सभामुखलाई बुझाउने तयारी छ। सरकारले खाडी तथा पश्चिम एसियाका 12 देशमा श्रम स्वीकृति पुनः खुला गरेको छ। इजरायल, अमेरिका र इरान बीचको युद्धका कारण 2082 फागुन 17 गते 3 देशमा श्रम स्वीकृति स्थगन गरेको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मन्त्री स्तरीय निर्णय गर्दै Saudi, UAE, Qatar, Kuwait, Bahrain, Oman, Iraq, Jordan, Lebanon, Yemen, Turkey र इजरायलको श्रम स्वीकृति खुला गरेको हो। इराकको हकमा भने 2082 पुस 11 गते मन्त्री परिषदबाट भएको निर्णय बमोजिम हुने मन्त्रालयले जनाएको छ। नेपालका विमानस्थलहरू अन्तर्राष्ट्रिय आन्तरिकमा सवारी साधन विसान पार्किङ शुल्क अत्याधिक महँगो भएको गुनासो आएपछि सरकारले संशोधनको तयारी गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार शुल्क 3 दिनभित्र संशोधन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त उपमहानिर्देशक विनोद प्रसाद नेउपानेको संयोजकत्वमा 5 सदस्यीय समिति गठन भएको छ। विमानस्थल प्रयोगकर्ता, यात्रु तथा हवाई सेवा कम्पनीका कर्मचारीले विमानस्थलहरूमा अत्याधिक पार्किङ शुल्क असुल गर्ने गरेको गुनासो गरेसँगै सरकारले पुनरावलोकनको तयारी गरेको हो। काठमाडौँको पर्यटकीय क्षेत्र ठमेलमा विदेशी नागरिकमाथि कुटपिटको आरोपमा 3 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरीको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। विदेशी नागरिकमाथि कुटपिट र लुटपाट गरिरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। प्रहरीले उक्त भिडियोको आधारमा उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई प्रहरी वृत्त लैनचौरबाट थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। जन्मिएको 18 महिनामै पोलियो भएर दुवै खुट्टा नचल्ने भएपछि हेमबहादुर गुरुङको जिन्दगी 25 वर्षसम्म घिस्रिएर बित्यो। पछिल्लो 25 वर्ष यता व्हिलचेयरबाट अपाङ्गताको क्षेत्रमा काम गर्दै अधिकारको लडाईँ लड्दै आएका हेमबहादुर अहिले जति विक्षिप्त कहिल्यै भएका थिएनन्, किनकि उनले कहिल्यै नभोगेको अमानवीय व्यवहार अहिले आएर भोग्नु पर्यो। शरीर अझै झमझमाइरहेको छ, दुखिरहेको छ, त्योभन्दा बढी त उनको मन दुखेको छ। अपाङ्गताको क्षेत्रमा काम गर्ने संस्थाकै नेतृत्वले गरेको दमन सम्झेर हेमबहादुर भक्कानिन्छन्। उनलाई अछार पछार पारियो, व्हिलचेयरबाट बुट बजारियो, मान्छे एकातिर व्हिलचेयर अर्कोतिर मिल्काइयो। आत्मसम्मान त टाढाको कुरा, पिसाब फेर्न जान्छु भन्दा पनि पाएनन्। अमानवीयताले पराकाष्ठ नाग्यो। अपाङ्गता भएका मान्छेमाथि बर्बर आक्रमण गरियो। जिन्दगीको 50औं वर्षमा कहिले नभोगेको अपमान भोगियो। त्यो सम्झिँदा मन भक्कानिन्छ, आँखा रसाउँछ। होमबहादुर भावुक बने। यो घटना चैत 28 गतेको हो। राष्ट्रिय अपाङ्गता महासंघ नेपालको 10औं महाधिवेशन तथा 23औं साधारण सभा थियो। बुटवलको दरबार लन पार्टी प्यालेस महासंघमा आबद्ध 425वटा संघ अथवा संघ संस्थाका प्रतिनिधि सहभागी थिए। उक्त सभामा यस्तो भएको हो। बजार अनुगमनलाई प्रभावकारी बनाउँदै उपभोक्ताको अधिकार संरक्षण गर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले थप सक्रियता बढाएको छ। कम मात्रामा फार्ममा व्यापारिक प्रतिष्ठानमा अनुगमन गर्दै आएको विभागले पछिल्ला दिनमा एकैपटक ठूलो संख्यामा अनुगमन गर्दै आएको छ। यसै क्रममा विभागले सोमबार मात्रै काठमाडौँ महानगरपालिका 1 दरबार मार्ग र वडा नम्बर 30 को कमल पोखरीका क्षेत्रका व्यावसायिक प्रतिष्ठान फार्ममा अनुगमन गरेको छ। एकै दिनमा 53 फार्ममा अनुगमन गरिएको हो। नेपाल सेयर बजार लगानीकर्ता संघले पुँजी बजारमा लागू गरिएका पछिल्ला नीतिहरू विरुद्ध आपत्ति जनाएको छ। लगानीकर्ताहरूले षड्यन्त्र, मिलुमितो, अनुचित प्रभावमा पारी लागू गरिएको गैरकानुनी नीति खारेज गरी सो लागू गर्न संलग्न अधिकारीहरूमाथि छानबिन गर्न माग राखेका हुन्। संघले सार्वजनिक लेखा समितिमा निवेदन दिँदै नेपाल धितोपत्र बोर्ड र सम्बन्धित निकायले ल्याएका व्यवस्थाहरूले सेयर बजार थलीको दावी गरेको छ। लगानीकर्ताहरूको मनोबल गिराउने, बजार सुकाउने, सीमित समूहलाई फाइदा दिने नीति तुरन्त फिर्ता हुनुपर्ने उनीहरूको माग रहेको छ। संघका अनुसार बुक बिल्डिङ प्रक्रिया, आइपिओ निष्कासनमा लगाएका विभिन्न सीमा, लक-इन अवधि तथा सेयर कारोबारमा गरिएका कडाइहरूले साना तथा खुद्रा लगानीकर्तालाई प्रत्यक्ष मारमा पारेका छन्। बारम्बार नीति परिवर्तनले बजारमा अन्यल र अविश्वास बढाएको पनि संघको आरोप छ। आज देशको हिमाली भूभागमा साधारणतया बादल लाग्ने, कोशी प्रदेशको पहाडी र तराई तथा बाँकी पहाडी भूभागमा आंशिक बादल लाग्ने र बाँकी तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका हिमाली भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। मध्य प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई तथा साथै उपत्यका र खोचहरूमा तातो दिन हुने सम्भावना रहेको र लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायतका तराई क्षेत्रमा तातो लहरको पनि सम्भावना देखिन्छ। त्यसैगरी आज राति देशको हिमाली भूभागमा आंशिक बादल लाग्ने र पहाडी र तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। T20I series अन्तर्गत पहिलो खेलमा नेपाल पराजित भएको छ। हिजो सम्पन्न भएको खेलमा युएईसँग 6 विकेटले नेपाल पराजित भएको हो। वर्षाले प्रभावित बनेको खेलमा युएईले 10 ओभरमा 78 रनको लक्ष्य पाएको थियो भने उक्त लक्ष्य युएईले 8.5 ओभरमा 4 विकेट गुमाएर भेट्टायो। कप्तान मुहम्मद वसिमले सर्वाधिक 33 रन जोडे भने 15 बल खेलेका उनले 3 चौका र 3 छक्का प्रहार गरे। यस्तै अलिसान सराफुले 18 तथा अक्षयदीप नाथले अभिजित 17 रनको योगदान पनि दिए। अमेरिकाले स्ट्रेट अफ हर्मुज नजिकैबाट एउटा इरानी पानी जहाज कब्जा गरेपछि दुई देशबीच हुने भनिएको वार्ता अनिश्चित भएको छ। इरानमाथिको नाकाबन्दी कडा बनाउन खटेको अमेरिकी सेनाले आइतबार इरानी पानी जहाज कब्जामा लिएको थियो। इरान र अमेरिका बीच अप्रिल 7 मा भएको 2 हप्ता लामो युद्धविराम बुधबार समाप्त हुँदैछ भने अमेरिकी प्रतिनिधिहरू इरानसँगको वार्ताका लागि सोमबार इस्लामाबाद पुग्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेका छन्। तर इरानले भने पाकिस्तानमा प्रतिनिधिमण्डल पठाउने वा नपठाउने भन्ने बारेमा अझै पनि कुनै घोषणा गरेको छैन। त्यसैगरी यतार्कोतर्फ इरानले अमेरिकासँग नयाँ चरणको शान्ति वार्तामा भाग लिने वा नलिने भन्ने निर्णय गर्न बाँकी रहेको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग सम्झौता नभई इरानको पूर्वाधारमा आक्रमण गर्ने चेतावनी पनि दिएका छन्। यसै महिनाको सुरुमा इस्लामाबादमा भएको प्रारम्भिक वार्ता बिना कुनै पनि सम्झौता भएको थिएन। त्यसपछि दुवै पक्षले एकअर्कालाई युद्धविरामको उल्लङ्घन गरेको आरोप लगाउँदै आएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। दैनिक 2वटा अन्डा एक महिनासम्म खाँदा शरीरमा के के परिवर्तन आउँछ त? तौल नियन्त्रण, मांसपेशी बलियो र शरीरलाई आवश्यक पोषण सहज रूपमा पूर्ति गर्ने खानेकुरामा अन्डा पनि पर्छ। धेरैले बिहानको खाजामा 2वटा उमालेको अन्डा खाने बानी बसालेका पनि छन्। सानो देखिए पनि अन्डा protein, vitamin D, choline, lutein, selenium र स्वस्थ बोसोको राम्रो स्रोत हो। यही कारण एक महिनासम्म लगातार 2वटा अन्डा खाँदा शरीरमा केही स्पष्ट सकारात्मक परिवर्तन देखिन सक्छ। नम्बर 1, मांसपेशी र शरीरको शक्ति बढ्न थाल्छ। दैनिक दुईवटा अन्डाबाट शरीरले राम्रो मात्रामा उच्च गुणस्तरको प्रोटिन पाउँछ। यसले मांसपेशीको मर्मत, विकास र दैनिक कामका लागि आवश्यक शक्ति दिन्छ। व्यायाम गर्नेहरूमा एक महिनाभित्र शरीर छिटो पुनः सक्रिय हुने, थकान कम हुने र मांसपेशी बलियो हुने। हार्वर्ड हेल्थका अनुसार अन्डामा शरीरलाई चाहिने सबै आवश्यक एमिनो अम्ल पाइने भएकाले यो मांसपेशी निर्माणका लागि प्रभावकारी मानिन्छ। नम्बर 2, भोक नियन्त्रण र तौल व्यवस्थापनमा सहयोग। दुईवटा अन्डा खाएर दिन सुरु गर्दा भोक नियन्त्रण र तौल व्यवस्थापनमा सहयोग गर्न सक्छ। क्याब्रिजमा प्रकाशित एक अध्ययनले देखाए अनुसार बिहानको खाजामा अन्डा समावेश गर्दा लामो समयसम्म पेट भरिएको महसुस गराउने र दिउँसो तथा बेलुकाको खानामा कम खाँदा पनि पुग्ने देखाएको छ। यही कारण बिहान दुईवटा अन्डा खाएर दिन सुरु गर्दा छिटो भोक नलाग्ने, बीचबीचमा चिप्स, बिस्कुट वा अन्य अनावश्यक खानेकुरा खाइरहने बानी घट्छ। एक महिनासम्म यस्तो बानी बस्दा कुल क्यालोरी सेवन घट्छ, जसले तौल नियन्त्रणमा सहयोग पुर्याउन सक्छ। नम्बर 3, मस्तिष्क सक्रिय वा ध्यान केन्द्रित गर्न सजिलो। अन्डाले पाइने कोलाइनले मस्तिष्कको कार्यक्षमता र स्नायु प्रणालीलाई सहयोग गर्छ। नियमित दुईवटा अन्डा सेवनले स्मरण शक्ति, ध्यान केन्द्रित गर्ने क्षमता र मानसिक स्फूर्ति बढाउन मद्दत गर्न सक्छ। धेरै अध्ययन गर्ने, लेखन गर्ने वा लामो समय कम्प्युटरमा बस्नेहरूमा यो प्रभाव अझ सजिलै महसुस हुन सक्छ। नम्बर 4, आँखाको थकान कम हुन्छ। मोबाइल र कम्प्युटरको प्रयोग धेरै गर्नेहरूका लागि अन्डा झन उपयोगी मानिएको छ। यसको पहेँलो भागमा पाइने लुटिन र लुयाजान्थिनले आँखालाई क्षतिबाट जोगाउन मद्दत गर्दछ। नम्बर 5, छाला, कपाल र नङमा चमक। नियमित दुईवटा अन्डाले शरीरमा केराटिन बन्न सहयोग गर्छ, जुन कपाल, नङ र छालाको आधारभूत संरचना हो। एक महिनामा यस्तो बानीले कपाल कम झर्ने, नङ बलियो हुने र छालामा हल्का प्राकृतिक चमक देखिन सक्छ। नम्बर 6, हड्डी बलियो हुने र रोगसँग लड्ने क्षमता बढ्ने। अन्डामा पाइने भिटामिन डीले शरीरमा क्याल्सियम सोस्न मद्दत गर्छ, जसले हड्डी बलियो बनाउन सहयोग गर्छ। साथै सेलेनियम र भिटामिन एले रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छन्। मौसम परिवर्तनमा छिटो बिरामी पर्नेहरूका लागि पनि यो उपयोगी हुन सक्छ। कोलेस्ट्रोल बारेमा धेरै डर आवश्यक छैन। धेरैले दुईवटा अन्डा दैनिक खाँदा कोलेस्ट्रोल बढ्छ कि भन्ने चिन्ता हुन्छ, तर हार्वर्ड हेल्थका अनुसार स्वस्थ व्यक्तिमा सन्तुलित आहारसँग जोडेर खाँदा यसले सामान्यतया मुटुको जोखिम उल्लेख्य रूपमा बढाउँदैन। समस्या अन्डा भन्दा पनि त्यससँग खाने तेल, बटर वा प्रशोधित मासुका परिकारले बढी ल्याउन सक्छ। जीवनमा महसुस हुने समग्र परिवर्तन। एक महिनापछि धेरैले शरीरमा स्फूर्ति, लामो समयसम्म पेट भरिएको अनुभव, काममा ध्यान बढेको, कम थकान र छालामा हल्का चमक जस्ता परिवर्तन महसुस गर्न सक्छन्। यदि पर्याप्त पानी, राम्रो निद्रा र हल्का व्यायाम पनि सँगै जोडियो भने यसको प्रभाव अझ झन स्पष्ट देखिन सक्छ। हवस् त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।